आजको यस अन्तर्क्रिया कार्यक्रममा म आसन ग्रहणको लागि, प्रमुख अतिथिको आसन ग्रहणको लागि थाक्रे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बलराम लम्साल सरलाई अनुरोध गर्छु र तपाईँ सम्पूर्ण शाखाका प्रमुखहरूलाई म एकमुष्ट आसन ग्रहणको लागि अनुरोध गर्छु। हामी सबै आजको यो कार्यक्रमको सहभागी पनि हौँ र वक्ता पनि हौँ, हामी आयोजक पनि हौँ। त्यसकारण हामीले यो कार्यक्रमलाई औपचारिक भन्दा बढी अनौपचारिक किसिमले नै अगाडि बढाउँछौँ, छलफल र अन्तर्क्रियाको माध्यमबाट नै अगाडि बढाउँछौँ। थाक्रे गाउँपालिकाले लैङ्गिक समानताको सवालमा के कस्ता नीतिहरू बनाएको छ, योजना बनाएको छ र त्यसको कार्यान्वयन गरिराखेको छ भन्ने विषयमा आजको हाम्रो छलफल केन्द्रित हुन्छ। महिला विकास शाखाको मिना सापकोटा हुनुहुन्छ। म तपाईँलाई केही जिज्ञासा छ मेरो, जस्तै तपाईँहरूले महिला विकासको लागि अथवा महिला विकास र यो समान सहभागिताको लागि के कस्ता नीतिहरू बनाउनु भएको छ, योजना बनाउनु भएको छ र कार्यक्रमहरू छन्, त्यसको बारेमा।
हाम्रो यो थाक्रे गाउँपालिकामा चाहिँ लैङ्गिक हिंसा प्रभावित पीडितहरूकै राहतको लागि उनीहरूको कानुनी उपचार तथा पुनर्स्थापनाको लागि भनेर चाहिँ जुन सुरक्षित आवास गृह सञ्चालनमा आइरहेको छ। गत आर्थिक वर्षमा पनि 15जना चाहिँ लैङ्गिक हिंसा प्रभावित महिला र 5जना चाहिँ आश्रित बालबालिका, उहाँहरूको बालबालिका त्यसरी बस्नुभएको छ भने अहिले पनि 3जना बालबालिकाहरू चाहिँ त्यहाँ हिंसा प्रभावित महिलाको चाहिँ 3टा बालबालिकाहरू सुरक्षित आवास गृहमा हुनुहुन्छ। त्यसै गरेर चाहिँ अर्को यो अघिल्लो आर्थिक वर्षमा चाहिँ एक घर एक सदस्य भनेर सम्पूर्ण वडामा चाहिँ महिला सदस्यज्यूहरूलाई एक घर एक सदस्यमा आबद्ध गराएर चाहिँ सामाजिक उहाँहरूको चाहिँ महिला सशक्तिकरणका लागि प्लस बचत, उहाँहरूले बचत गरेर 20% चाहिँ गाउँपालिकाले बचत गर्ने हिसाबले चाहिँ त्यो परियोजना सञ्चालनमा आइरहेको छ। र अहिले पनि त्यसको लागि लगभग लगभग 1 करोड 53 लाख जति बजेट चाहिँ त्यसको लागि छुट्टिएको छ र फोकल पर्सन चाहिँ हाम्रो दिपा मिस हुनुहुन्छ त्यसको लागि। त्यो पनि एउटा लैङ्गिक हिंसा पीडित प्रभावितहरूको लागि अथवा कसरी चाहिँ अब कानुनी उपचारमा कसरी जाने, कसरी चाहिँ हिंसालाई चाहिँ बाहिर ल्याउने, प्रतिकार कसरी गर्ने, लुकेर रहेका हिंसाहरूलाई चाहिँ समाजमा कसरी खुलेर भन्न सकिन्छ, त्यो अवस्थामा पुर्याउनको लागि, सशक्तिकरण गर्नको लागि भनेर नै त्यो चाहिँ एक घर एक सदस्य समूह चाहिँ जुन सञ्चालनमा ल्याइएको छ। सङ्घीय सरकारबाट अहिले चाहिँ हिंसा प्रभावित पीडित महिलाहरूको लागि भनेर लैङ्गिक हिंसा निवारण कोष स्थापनाको लागि भनेर 1 लाख रुपियाँ बजेट आएको छ सर। त्यसमा चाहिँ अब थाक्रे गाउँपालिकाले पहिल्यैदेखि चाहिँ यो हिंसा पीडित प्रभावितहरूका लागि राहत कोष सञ्चालन निर्देशिका भनेर सञ्चालन गरेकोमा चाहिँ अब अहिले त्यही अन्तर्गत चाहिँ त्यही निर्देशिकालाई टेकेर चाहिँ हामीले त्यो 1 लाखलाई चाहिँ क्राइटेरिया बनाएर हिंसा पीडित प्रभावितको लागि चाहिँ निश्चित क्राइटेरिया उनीहरूले चाहिँ अब केही सिपमूलक तालिमहरू लिने हो कि अथवा चाहिँ कानुनी उपचारकै लागि बजेट चाहिने हो कि त्यसको लागि चाहिँ ब्रेकडाउन गर्नेछौँ। र अर्को कुरा अब यो शाखाबाट हुने ज्येष्ठ नागरिक परिचय पत्र वितरण तथा अपाङ्गता परिचय पत्र वितरणमा त स्वाभाविक रूपमा नै महिलाहरूको सहभागिता पनि हुने भयो।
हाम्रो गाउँपालिकामा योजना बनाउँदाखेरि एक तिहाई योजनाहरू महिलाको नेतृत्वमा सञ्चालन गर्ने भनेर सञ्चालन गर्ने नीति रहेको छ। त्यस्तै गरी उपभोक्ता समिति गठन गर्दाखेरि 50% महिला सहभागिता हुनुपर्ने भन्ने हाम्रो नीतिमा रहेको छ। तर कार्यान्वयन चरणमा हाम्रो उपभोक्ता समिति कार्यविधिमा चाहिँ 33% उपभोक्ता समिति गठन गर्दाखेरि 33% महिलाहरू अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। जसमध्ये अध्यक्ष, सचिव र कोषाध्यक्ष मध्येमा एउटा चाहिँ अनिवार्य महिलाको उपस्थिति हुनुपर्नेछ। त्यसमा 50% अहिले उपभोक्ता समिति गठन भएर आइरहँदाखेरि 50% महिलाहरूको उपस्थिति चाहिँ देखिँदैन, 33% महिलाहरू चाहिँ उपस्थिति भएको देखिन्छ। त्यस्तै गरी एक तिहाई योजनाहरू महिलाका नाममा सञ्चालन गरिनेछ भन्ने छ। त्यसमा त्यति धेरै महिलाहरूले सञ्चालन गरेको चाहिँ छैन। मैले अहिले त जम्मा 35वटा योजनाहरू मात्रै सम्झौता भएको छ। त्यसमध्ये महिलाको नेतृत्वमा सम्झौता भएको योजना चाहिँ एउटा छ जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि कुनै पनि भएको छैन। पोहोर साल हेर्दाखेरि, पहिलाको ट्रेन्ड हेर्दाखेरि 1-2% चाहिँ महिलाको नेतृत्वमा योजनाहरू बनेको, उपभोक्ता समितिहरू गठन गरेको अवस्था छ।
यसमा चाहिँ खास गरी नीति बनाउने तर कार्यान्वयन नहुनेमा गल्ती कसको? तपाईँहरू योजना सञ्चालन गर्ने तपाईँहरू जिम्मेवार व्यक्तिहरूको कि अथवा जनप्रतिनिधिहरूको?
होइन सर, यस्तो छ, यसमा चाहिँ हाम्रो नीति त 50% राख्ने भन्ने नीति छ, त्यो अनुसार हाम्रो कार्यविधि बनाउनु पर्ने थियो होइन। कार्यविधिमा चाहिँ हाम्रो 33% महिला अनिवार्य हुनुपर्ने भन्ने छ, तर त्यसमा चाहिँ 50% महिलाहरू अनिवार्य हुनुपर्ने भन्ने व्यवस्था भएको भए, कार्यविधिमा भएको भए त्यो व्यवस्था हामीले लागू गर्न सक्थ्यौँ होला होइन। अब त्यो कार्यविधि अनुसार नै उपभोक्ता समिति गठन भएर आउँछ। अब त्यसमा चाहिँ नीति बनाइसकेपछि कार्यविधि पनि परिवर्तन गर्नुपर्ने थियो, त्यो परिवर्तन भएको छैन सर। त्यसले गर्दाखेरि त्यसमा परिवर्तन ल्याउन सकिएको छैन।
जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामीले केही समय अगाडि सार्वजनिक सुनवाई सञ्चालनको क्रममा विभिन्न वडाहरूमा गइरहँदा एउटा वडाको एउटा उपभोक्ता समितिको कोषाध्यक्ष पदमा रहेर काम गर्नुहुने महिलाले आएर हाम्रो बिचमा के भन्नुभयो भने अधिकांश योजनाहरू सञ्चालन भइरहँदा हामीलाई नाम मात्रको राखिन्छ, कोषाध्यक्ष हामीले साइन गर्नुपर्ने हुन्छ, तर पछाडि सार्वजनिक सुनवाई कार्यक्रम पनि आयोजना गरिँदैन र हामीलाई साइन गर्न मात्रै लिएर आइन्छ, के हो भनेर सोद्धा पनि हामीलाई जवाफ नदिने अवस्था छ भनेर हामीलाई उहाँले बताउनु भएको थियो। त्यस्ता योजनाहरू त्यसरी काम भइराखेका कुरो तपाईँहरूलाई यहाँ बसेर काम गरिरहँदा थाहा हुन्छ कि हुँदैन?
यस्तो सर, अब हामीलाई चाहिँ त्यो सार्वजनिक सुनवाईहरूमा हामी त्यो उपस्थिति अझैसम्म हामी उपस्थिति भएको नि छैन होइन। अनि अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ सबै योजनाहरूमा महिलालाई चाहिँ कोषाध्यक्ष राखेको अवस्था छ। कुनै पनि जुनसुकै योजनामा पनि सचिव चाहिँ राखेको अवस्था छैन, कोषाध्यक्ष नै राखेको छ। अनि हामी जुनसुकै योजनामा कोषाध्यक्ष बसिसकेपछि महिलाकै कमजोरी हो कि जस्तो लाग्छ क्या। अब आफू योजनामा कोषाध्यक्ष बसेपछि त आफ्नो जिम्मेवारी त उहाँहरूले खोज्नु पर्थ्यो नि त। तर उहाँहरू के गर्नुहुन्छ भने योजना फच्यौट के अरे योजना भुक्तानी लिन आउनुहुन्छ, उहाँ चाहिँ त्यो खाता खोल्नको लागि चाहिँ तिनैजनाको आवश्यकता पर्दछ, त्यसको लागि आउनुहुन्छ। अरू कुरा उहाँहरूलाई केही पनि थाहा हुँदैन, अवेरनेसको अभाव त होला होइन। अब उहाँहरूलाई चाहिँ आफ्नो जिम्मेवारी अनुसार जुन कार्य गर्नुपर्ने थियो त्यसमा चाहिँ पछि नै पर्नु भएको हो कि जस्तो लाग्छ।
न्यायिक समितिको पवित्र अर्याल हुनुहुन्छ। खास गरी तपाईँले न्यायिक समितिमा रहेर काम गरिरहँदा यो लैङ्गिक विभेद हुने मुद्दाहरू चाहिँ कतिको आएको छन्? थाक्रे गाउँपालिकामा त्यस्तो अवस्था चाहिँ के पाउनु भएको छ तपाईँले?
धन्यवाद सर। अहिले चाहिँ हाम्रो अब लास्ट इयरको चाहिँ अहिले हाम्रो अहिले 40वटा जति केस आएको थियो, त्यसमा चाहिँ अहिले म्याक्सिमम् चाहिँ अहिले फर्जेट भइसक्यो। अब 60% जति चाहिँ फर्जेट भइसक्यो। अब लास्ट लास्ट त्यो असारतिर आएको चाहिँ त्यो तारिकमै छ सर। अनि अहिले त्यसमा चाहिँ घरेलु हिंसा भनेर चाहिँ हामीले हेर्दैनौँ होइन सर। त्यसमा चाहिँ हाम्रो अब त्यो 47(1) र 47(2) अनुसार चाहिँ छुट्टा हुन्छ। अनि त्यो अनुसार चाहिँ हामीले घरेलु हिंसै भनेर चाहिँ अब त्यो चाहिँ हेर्दैनौँ सर। लैङ्गिक हिंसाको चाहिँ अहिले चाहिँ त्यसमा अब जस्तै 60% चाहिँ लैङ्गिक हिंसाकै आउँछ सर केस चाहिँ, जस्तै श्रीमानले कुटेको होइन सर, गाली गलोजको, बेइज्जतीको। अनि त्यसमा चाहिँ त्यो अनुसार अनि श्रीमानले खाना लाउन नदिएको, घर निकाला गरेको चाहिँ त्यस्तो आयो भने चाहिँ हामीले अब कुटपिटको त म्याक्सिमम् हामीले 1-2 दिनमै त्यो छलफल गरेर पेशी तोकेर त्यो हामीले छलफल राखिहाल्छौँ, इजलास राखिहाल्छौँ। अनि गाली बेइज्जतीको चाहिँ म्याक्सिमम् भयो भने जस्तै 1 विकसम्म चाहिँ जान सक्छ त्यो हाम्रो प्रोसेस अनुसार चाहिँ। अनि अरू चाहिँ अब त्यो कुटपिटको चाहिँ हामीले अब जस्तै हामी फिल्डमै गएर पनि उद्धार गरेर चाहिँ ल्याउने गरेको छ त्यो चाहिँ सर।
जस्तै त्यो सँगसँगै तपाईँहरूले न्यायिक समितिमा रहेर काम गरिरहँदा तपाईँले भन्नुभयो अघि 60% भन्दा बढी चाहिँ महिला हिंसासँग सम्बन्धित उजुरीहरू छन् भन्ने कुरा, त्यसको न्यूनीकरणको लागि जनचेतनामूलक कार्यक्रमहरू अथवा त्यस्तो अभियानहरू तपाईँहरूले केही सञ्चालन गरिराख्नु भएको छ कि?
हजुर सर। वडा वडा वाइजमा चाहिँ मेलमिलाप केन्द्र गठन गर्ने कुरा नि थियो, यो कोभिडले चाहिँ गर्दा अहिले सञ्चालन हुन सकेको छैन सर त्यो तालिम पनि। अनि त्यसमा चाहिँ अहिले हामीले अब वडा अहिले हाम्रो काउन्सिलरहरू हुनुहुन्छ नि 11जना, उहाँहरू मार्फत पनि त्यो अब लैङ्गिक हिंसाको चाहिँ चलाउने, अब महिला अवेरनेसको कुराहरू गर्ने भनेर चाहिँ त्यो हाम्रो अहिले कुरा भइरहेछ। अहिलेसम्म चाहिँ त्यो भएको चाहिँ छैन सर।
पहिलो कुरो म यो गाउँपालिकामा भएको स्वास्थ्यको विवरण थोरै जानकारी गराउन चाहन्छु। स्वास्थ्य सम्बन्धी यस गाउँपालिकामा 5वटा स्वास्थ्य चौकी छन्। एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्र, 5वटा स्वास्थ्य सेवा केन्द्र र एउटा सामुदायिक इकाइ जुन हाम्रो थाक्रे गाउँपालिकाकै वडा नम्बर 1 मा छ। र हाम्रो यस गाउँपालिकामा 5वटा स्वास्थ्य चौकी जुन छ त्यसमा चाहिँ 5वटै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर छ। भन्नुको मतलब सुत्केरी हुने ठाउँ चाहिँ प्रत्येक उसमा हाम्रो स्वास्थ्य चौकीहरूमा छ, जुन 24 घन्टा चाहिँ सेवा चाहिँ दिइराख्नुहुन्छ।
त्यसमा अब महिलाको र कर्मचारीको हकमा हाम्रो यस गाउँपालिका अन्तर्गत 57जना स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। गाउँपालिका लगायत 57जना कर्मचारीहरूमा 13जना पुरुष मात्र हुनुहुन्छ र 44जना हाम्रो महिलाको सहभागिता रहेको छ यस गाउँपालिका अन्तर्गत, जसमा हाम्रो प्रतिशतमा हेर्ने हो भने 77% महिलाहरू चाहिँ हाम्रो स्वास्थ्यकर्मी हुनुहुन्छ। त्यसले गर्दाखेरि महिलाहरूलाई सेवा सुविधा लिनमा जेमा पनि एकदम सजिलो भइराखेको चाहिँ हाम्रो यस गाउँपालिकामा छ। र अब यो महिलाको कुरो गर्दाखेरि जुन मातृ तथा नवशिशु, महिला भन्दा पनि महिला तथा बच्चाहरूको लागि पनि मातृ तथा नवशिशु कार्यक्रम अन्तर्गत मुख्य कार्यक्रमहरू हुन्छ आमा सुरक्षा कार्यक्रम र आमा सुरक्षा कार्यक्रम, गर्भवती उत्प्रेरणा कार्यक्रम, न्यानो झोला कार्यक्रम र निःशुल्क गर्भपतन कार्यक्रम चाहिँ हाम्रो सञ्चालन भइरहेको हुन्छ प्रत्येक बर्थिङ सेन्टरहरूबाट, 5वटा स्वास्थ्य चौकीहरूबाट। जुन आमा सुरक्षा कार्यक्रम अन्तर्गत के हुन्छ भने प्रत्येक सुत्केरीलाई प्रति व्यक्ति सुत्केरीलाई 2000 रुपियाँ दिने चलन छ। जुन संस्थामा स्वास्थ्य संस्थामा सुत्केरी भयो भने प्रत्येक सुत्केरीलाई 2000 रुपियाँ र प्रोटोकल भनेको 4 पटक कमसेकम गर्भवती अवस्थामा 4 पटक चेक गरे बापतको 800 रुपियाँ पाउनुहुन्छ उहाँहरूले छुट्टै। 2000 आमा सुरक्षा कार्यक्रम अन्तर्गत गर्भवती उत्प्रेरणा भनेर 800 रुपियाँ र त्यसपछि सुत्केरी हुने बित्तिकै जुन संस्थामा सुत्केरी हुनुहुन्छ त्यो संस्थामा चाहिँ हाम्रो न्यानो झोला निःशुल्क, उहाँहरूलाई निःशुल्क न्यानो झोला वितरण उत्तिखेरै हुन्छ, जसमा बच्चाको लागि जन्मिने बित्तिकै बच्चाको लागि भोटोहरू कपडाहरू जुन हुन्छ एकदम तातो राख्ने न्यानो कपडा हुन्छ, 2 सेट हुन्छ। महिलाहरूको लागि पनि 2 सेट कपडा हुन्छ। र गर्भवतीको कुरा गर्दाखेरि अब के अरे गर्भपतन, निःशुल्क गर्भपतनको कुरा गर्दाखेरि प्रत्येक अब यसको लागि 5वटा स्वास्थ्य संस्थामा छैन, 3वटा स्वास्थ्य संस्थामा छ, भूमिस्थान, तसरपुर र माधवेशी। जुन गर्भपतनको लागि अब भनौँ न महिलाहरूको इच्छा विपरीत जुन बसेको हुन्छ नि त, भनौँ न गर्भ बसेको हुन्छ, त्यो उहाँहरूले श्रीमानको करकापले पनि होइन, आफ्नो इच्छाले मात्र जुन संस्था यो 3वटा संस्थाबाट सेवा सुविधा लिन सक्नुहुन्छ, जुन हाम्रो निःशुल्क हुन्छ। र 16 वर्ष मुनिका भनौँ न बच्चाहरू छ भने, महिला छ भने तिनले चाहिँ आफ्नो अभिभावक ल्याएर अब अभिभावकसँग आएर चाहिँ निःशुल्क गर्भपतन त्यस्तो अब हुन्छ नि त, रेप केसहरू हुन्छ, त्यस्तो बलात्कारहरू हुन्छ, त्यस्तो गरेको भयो भने त्यो हाम्रो चाहिँ निःशुल्क भइरहेको हुन्छ। अनि सुत्केरी प्याकेट जुन गाउँपालिकाले यो लगभग कुनै अर्को गाउँपालिकामा छैन, हाम्रो गाउँपालिकामा सुत्केरी प्याकेट भनेर प्रति व्यक्ति प्रति सुत्केरीलाई 1000 रुपियाँ प्याकेट बराबरको सामग्रीहरू चाहिँ निःशुल्क उपलब्ध गराउने गरेको छ। जुन मैले हाम्रो मिटिङहरूमा जाँदाखेरि सुन्दाखेरि अरू गाउँपालिकामा चाहिँ यो चाहिँ हाम्रो जुन सुत्केरी प्याकेट सामग्रीहरू छ त्यो चाहिँ छैन। र अरू थुप्रै कार्यक्रमहरू छ यो हाम्रो यो महिलाहरूको हकमा भन्दाखेरि जसरी अब प्रत्येक यो हाम्रो सुत्केरी हुने बित्तिकै त्यसपछि फेरि 3 पटक चेक जाँच गर्नुपर्ने हुन्छ। प्रसुति हाम्रो भनौँ न प्रसुति पालिकाहरूमा पिएनसी होम भिजिट भन्छ, त्यो सुत्केरी भएको 24 घन्टाभित्र 3 दिनमा र तपाईँको 7 दिनभित्रमा चेकअप गर्नुपर्ने हुन्छ। जुन हाम्रो अहिले पिएनसी होम भिजिट भनेको सुत्केरी सुरुमा त हामीले सुत्केरी हुने बित्तिकै चेकअप गर्छौँ, 24 घन्टाभित्र गर्नुहुन्छ सिस्टरहरूले। त्यसपछि 3 दिन र 7 दिनको लागि फेरि उहाँहरूले होम भिजिट गर्नुहुन्छ। होम भिजिट गरे बापत महिला जुन हाम्रो नर्स हुनुहुन्छ अथवा अनामी हुनुहुन्छ उहाँहरूले चाहिँ यातायात खर्च पनि पाउनुहुन्छ जान आउनलाई, र उहाँ गएको पनि हामीले चेक जाँच अब यदि धेरै टाढा नै छ भने फोन सम्पर्क पनि गरेर टेलिफोनबाट हामीले सम्पर्क गरेर चाहिँ बुझ्नुहुन्छ। र अरू पनि अब सुत्केरी गराउनको लागि अनामीहरूलाई हाम्रो जुन सिस्टर हुनुहुन्छ उहाँहरूलाई अब सुविधा गाउँपालिकाले दिएको छ। र सुत्केरी हुने महिलाहरूलाई पनि अब जुन संस्थामा सुत्केरी भयो त्यहाँ ज्वानो जाउलो कार्यक्रम पनि छ। जुन भनेको मतलब अब आएपछि कहाँ खाने, राति कोही आउँछन् 10 बजे राति कहाँ खाने, होटलहरू बन्द भएको हुन्छ। त्यसले गर्दाखेरि संस्थामा गाउँपालिकाद्वारै यो सशर्त भन्दा पनि गाउँपालिकाद्वारा नै तपाईँको ज्वानो जाउलो कार्यक्रम जो एकजना सुत्केरी हुनुहुन्छ उहाँलाई खुवाउने र उहाँसँग आएको एकजना सहभागी भनौँ न सँगै आएकालाई खानाको पनि व्यवस्था गर्ने संस्थाबाटै हुन्छ, जुन गाउँपालिकाले चाहिँ हामीले सेवा सुविधाहरू दिइरहेछौँ। र सुत्केरी गराउने सिस्टरहरूले चाहिँ सुत्केरी गराए बापत पनि प्रति खाजा भनेको प्रति एकजना सुत्केरी गराए बापतको खाजा स्वरूप 150 रुपियाँ उहाँहरूले पनि पाउनुहुन्छ। यो हाम्रो गाउँपालिकाबाट भइरहेको सञ्चालन कार्यक्रमहरू छ।
कृषि कार्यक्रमहरू हामीले नीति कार्यक्रममा बनाउँदाखेरि कार्यक्रम नै महिलाको लागि नै भनेर तोकेर चाहिँ बनाइएको हुँदैन, तर हरेक कार्यक्रममा महिलालाई विशेष गरी अझै एकल महिलालाई प्राथमिकता दिने भनेर प्राथमिकताको आधारमा चाहिँ हरेक कार्यक्रममा राखिएको हुन्छ। अब कार्यक्रमको शीर्षक बनाउँदाखेरि शीर्षकमा नै हामीले जसरी अब यो कार्यक्रम चाहिँ जस्तो अब एउटा इक्जाम्पल दिउँ, उद्यमीहरूलाई सहयोग कार्यक्रम त्यस्तो भन्ने भयो भने अब त्यसमा पनि हामीले कार्यक्रम सञ्चालन गर्दा चाहिँ उद्यमी त हाम्रो महिला पुरुष जो पनि हुनुहुन्छ, हामीले चाहिँ महिलालाई प्राथमिकता दिउँ भनेर चाहिँ त्यसरी राखिएको हुन्छ। त्यही भएर कार्यक्रम उहाँहरूलाई नै भनेर नतोकिने हरेक कार्यक्रममा चाहिँ प्राथमिकताको आधारमा राखिन्छ त्यो।
त्यस्ता केही उदाहरणहरू छन् जहाँ चाहिँ तपाईँहरूले योजनाहरू बनाइरहँदा महिलाहरूलाई पनि तपाईँहरूले सहभागी भएर कृषि पेसामा लाउनु भएको, काममा लाउनु भएको, त्यस्ता केही उदाहरणहरू छन्?
हजुर, एउटा अब लेटेस्ट इक्जाम्पल भनौँ होइन, त्यो गर्दा चाहिँ हाम्रो जस्तो भकारो सुधार कार्यक्रम हुँदाखेरि हामीले अब कार्यक्रम सञ्चालन गर्दा धेरैजनाको लगभग हामीले 30जना जति कृषकहरूलाई चाहिँ यो कार्यक्रमबाट लाभान्वित गर्ने भन्ने थियो। त्यो बेलामा हाम्रो 50 भन्दा पनि बढी आवेदन आएपछि चाहिँ हामीले प्राथमिकताको आधारमा चाहिँ महिलाहरूलाई राख्दाखेरि लगभग 30जना जति जुन दिने भन्ने थियो त्यसमा चाहिँ हाम्रो 18जना जति चाहिँ महिला नै हुनुहुन्थ्यो। अब महिला भएकोमा पनि हाम्रो त्यही कार्यक्रममा विशेष भन्दाखेरि 4जना चाहिँ एकल महिला हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ हामीले गोठको अनुगमन गरेर उहाँलाई दिन चाहिँ ठिक हुन्छ भनेर हामीले चाहिँ त्यसरी कार्यक्रम चाहिँ उहाँहरूलाई चाहिँ पहिलो प्राथमिकता एकल महिलालाई दियौँ, त्योपछि महिलालाई दियौँ र त्योपछि चाहिँ बाँकी रहेको अन्य जुन सिटहरू थियो त्यो चाहिँ पुरुषहरूलाई चाहिँ हामीले गोठहरू हेरेर खोर गोठ हेरेर त्यसको अनुगमन गरेर दिएको थियौँ। त्यस्तो
त्यो त भयो, तपाईँलाई आवेदन मागिसकेपछि आवेदन दिने को तथ्याङ्क हेरेर तपाईँले त्यो आधारमा महिलाहरूलाई प्राथमिकता दिनुभएको। तर तपाईँले 1.5 करोडको बजेट कार्यान्वयन गरिरहँदा महिलाहरू नै सहभागी हुने गरी, देखिने गरी त्यस्ता योजनाहरू चाहिँ किन बनाउनु भएन?
यस्तो अब कृषिमा खास गरी हाम्रो नेपालमा अब महिला नै बढी लागेका हुन्छन्, पुरुषहरू घरभन्दा बाहिरको काममा लाग्नु भएको हुन्छ, जागिर अन्य पेसाहरूमा, र महिला चाहिँ कृषिमा लाग्नु भएको हुन्छ। अब कृषिको लागि कार्यक्रम छुट्याउँदाखेरि हाम्रो नेपालको यो यस्तो छ कि हाम्रो एकदम कमर्सियल टाइपले गइएको छैन, धेरै जस्तो ठाउँमा सब्सटेन्स आफूलाई मात्र पुग्ने खाले नै गरिन्छ धेरै। त्यसमा सबै कार्यक्रम कृषिमा चाहिँ महिला नै लाग्नु भएको हुन्छ। जस्तो हाम्रो बिउ बिजन वितरण कार्यक्रममा नि हेर्दाखेरि देखिन्छ त्यहाँ बिउ लिन आउने नै महिला नै बढी हुनुहुन्छ क्या। त्यो भनेको कार्यक्रम उहाँहरूलाई नै नतोकिए पनि कार्यक्रम धेरै नै उहाँहरू महिलाहरूमा नै गएको हुन्छ।
पशु सेवा शाखाको सुरज कोइराला हुनुहुन्छ।
Thank you sir.
खास गरी तपाईँले अघि जस्तै कृषिको लागि विभिन्न योजनाहरू बनाइरहँदा र त्यो सँगसँगै अझ घरमा पशुपालन गर्ने कुराहरू, घाँस काट्ने कुराहरूमा अझ महिलाहरू नै बढी सहभागी भए हुनुहुन्छ होइन, उहाँहरूको सुधारको लागि चाहिँ तपाईँको शाखाबाट के के कामहरू छ गइराख्नु भएको छ?
धन्यवाद सर। हाम्रो चाहिँ पशुसेवा शाखा गाउँपालिकामा चाहिँ स्थापना भइसकेपछि अलिकति पृष्ठभूमिमा जानु पर्दाखेरि हामीले आएर यहाँ गाउँपालिकाको पशुसेवा शाखाबाट चाहिँ सेवा दिन सुरु गरेपछि के समस्या रह्यो भने जुन गाउँमा पशुपालन गरेर बस्नुभएको छ, यो पशुपालन गरेर बसेको पशुहरूमा चाहिँ आन्तरिक परजीवीदेखि लिएर अन्य स्वास्थ्य समस्याहरू चाहिँ धेरै नै देखिन आएपछि हामीले यहाँबाट निःशुल्क औषधि वितरण गर्ने कार्यक्रमहरू चाहिँ सञ्चालन गऱ्यौँ। त्यसै गरी वडामा चाहिँ वडा पशु सेवा केन्द्रहरू स्थापना गरेर वडाबाट नै औषधिहरू वितरण गर्ने कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। यसरी गर्दाखेरि हाम्रो पहिलो वर्ष र दोस्रो वर्ष किसानहरूको चाहिँ घर गोठमा रहेका चाहिँ पशुहरूको चाहिँ स्वास्थ्यमा सुधार गर्नेमा चाहिँ हामीले प्रयोग गरेका चाहिँ धेरै समयहरू चाहिँ त्यसमा खर्च गऱ्यौँ। यसको साथमा हामीले बनाउने कार्यक्रमहरूमा बनाएका छौँ, जस्तो अहिले हाम्रो गाईका साना विकास उद्यम पकेट भनेर जुन एउटा हामीसँग सशर्त आएको छ, यो कार्यक्रमको लागि हामीले एकल महिलाको लागि भनेर जुन मूल्याङ्कन गर्ने नम्बरमा पनि उहाँहरूलाई चाहिँ त्यो नम्बर राखेका छौँ। यो कार्यपालिका र पास पनि भइसकेको छ। त्यसै गरी एकल महिलाकै लागि भनेर हामीसँग व्यावसायिक पशु प्रवर्धन कार्यक्रम भनेको छ, जुन हाम्रो अहिलेको महत्त्वपूर्ण ठुलो कार्यक्रम हो। यसमा पनि एकल महिलालाई भनेर चाहिँ हामीले एउटा मार्क राखेका छौँ। उहाँहरूले आवेदन दिनुभयो भने त्यसमा यहाँ चाहिँ हामीले चाहिँ गर्ने गर्छौँ। अब पशु क्षेत्रमा समग्र जति हामीसँग किसानहरू हुनुहुन्छ, यसमा चाहिँ पशुपालनमा चाहिँ लाग्ने किसानहरूको सङ्ख्या भनेको 72% जति त महिलाहरू नै लाग्नुहुन्छ र दैनिक हिसाबमा उहाँले काम गर्दा नि कृषि कर्ममा 9 घन्टा त घरमै काम गर्नुहुन्छ। हामी कहाँ व्यावसायिक फर्महरू दर्ता गर्न आउने धेरै जस्तो नामहरू चाहिँ महिलाकै नामबाट चाहिँ आउनुहुन्छ, तर प्रायः जस्तो पुरुषै आउनुहुन्छ। महिलाहरू यति व्यस्त रहनुहुन्छ कि आफ्नो घरमै चाहिँ हैन पशुको स्याहार सुसार गर्ने कृषि कर्ममा नै उहाँहरू एकदम व्यस्त रहनुहुन्छ र उहाँहरूलाई चाहिँ पुरुषले सघाउने गर्नुहुन्छ। यसले गर्दाखेरि महिलाको हिसाबमा नाम दर्ता भएर आउने कार्यक्रमहरू महिलाको नाममाहरूमा जाने चाहिँ प्रशस्त भएका छन्, तर महिलाहरूको जुन हिसाबमा चाहिँ उहाँहरू अवेरनेस भएर आउनुपर्ने हुन्छ, अगाडि आउनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, त्यो आउनुभएको चाहिँ पाइन्न। त्यस्तै गरी हामी कहाँ औषधि लिनको लागि जुन सेवा लिनको लागि चाहिँ आउने सेवाग्राही महिलाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ 37% मात्र चाहिँ हामीसँग आइपुग्नु भएको छ भने अन्य चाहिँ सेवा लिनलाई पनि पुरुष नै आउनुहुन्छ होइन। यसरी गर्दाखेरि महिलाहरूको सहभागिताहरू चाहिँ बढ्दै आएको छ र अहिले त हाम्रो कृषिमा एउटा रणनीति पनि आएको छ चाहिँ यो महिलाकै लागि भनेर होइन। कृषि विकास रणनीतिले 2071ले चाहिँ हाम्रो महिलाको लागि चाहिँ भनेर 50% चाहिँ पुर्याउने भनेर चाहिँ यो तोकेर नै लिएको छ। यसरी चाहिँ महिलाको सहभागिताहरू चाहिँ बढ्दै गएको छ र उहाँहरू आफ्नो हिसाबले गर्ने क्रममा चाहिँ जारी हुनुहुन्छ।
बेरोजगारहरूलाई रोजगार दिने कार्यक्रम भनेर जुन आएको छ यो कार्यक्रम, यसमा चाहिँ महिला सहभागिता हाम्रो पालिकामा हेर्दाखेरि चाहिँ अलिक कम नै छ। समग्रमा टोटल गर्दाखेरि चाहिँ प्रतिशत अलिक कम नै छ महिलाको प्रतिशत यसमा चाहिँ। अब यसमा चाहिँ खास कुनै कुनै वडाहरूमा चाहिँ महिलाको सहभागिता बढी छ। जस्तै 11 नम्बरमा काम गर्दाखेरि चाहिँ त्यसमा महिलाहरू आफै मिलेर गर्नुपर्ने कामहरू, त्यो भर्याङ बनाउनु पर्ने काममा महिलाहरू नै बढी सहभागी हुनुहुन्थ्यो, उहाँहरूले गर्नुभयो। तर अरूमा चाहिँ पुरुष नै बढी हुने गर्नुभएको छ। अब यसमा चाहिँ किन भन्दाखेरि महिलाहरू अब घरमै बस्नुहुन्छ, उहाँहरू यो योजनाको काममा आउनु हुँदैन भनेर फार्म भर्न लाग्दाखेरि पनि वडाबाट चाहिँ भराउनु भएको छैन। अनि जस्तो अब पुरुषहरूले मात्रै गर्ने काम रहेछ यो जुन यो सार्वजनिक विकास निर्माणको काममा चाहिँ पुरुषहरूले मात्र गर्नुपर्ने र पुरुषहरूले मात्र फार्म भरे हुने रहेछ भनेर उहाँहरूबाट त्यो फार्म भर्नुहुन्छ, महिलाहरूले चाहिँ कम फार्म भर्नुभएको छ। त्यो भएको कारणले सहभागिता कमै देखिया हो।
महिलाहरूको सहभागिता कम छ भन्नुभयो, त्यसको लागि सहभागिता बढाउनुपर्छ भनेर केही योजना अथवा त्यस्तो सोच अथवा कार्यक्रमहरू अगाडि ल्याउनु भएको छ, बनाउनु भएको छ?
यसमा त खासै भनेर त्यसो छुट्टै भनेर एउटा कार्यक्रम त गरिएको छैन सर। अब यसमा अहिले चाहिँ युवा रूप आयोजना भनेर सञ्चालन कार्यविधि हामीलाई दिएको छ मन्त्रालयबाट। त्यसमा चाहिँ यही महिलाहरूलाई चाहिँ अगाडि बढाउनको लागि आयमूलक सिप 50 दिने सिप तालिम, सिप विकास तालिम सञ्चालन गर्ने, त्यही जुन महिलाहरूको सहभागिता बढाउनको लागि भन्ने कुरा छ। अब यसमा चाहिँ हामीले कस्तो तालिम के तालिम दिने भन्ने कुरा निर्णय गरेको छैन, त्यसमा बजेट आएको छ, त्यो छुट्याएर गरिन्छ सर।
तपाईँहरूको प्रोजेक्टले काम गरिरहँदा खास गरी कस्तो पाउनु भएको छ यो लैङ्गिक हिंसाको अवस्था, अथवा तपाईँहरूले त्यसको न्यूनीकरणको लागि भूमिका खेलिराख्नु भएको छ कि छैन, के छ अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
यसमा चाहिँ काम गरिरहँदाखेरि चाहिँ जस्तो पुरुष भएकै कारण चाहिँ अहिले विशेष गरी हामीले चाहिँ वैदेशिक रोजगारमा हेर्ने भएको हुँदा चाहिँ पुरुष भएकै कारण चाहिँ विदेश जानु परेको छ हैन। घरको जिम्मेवारी चाहिँ आखिर चाहिँ पुरुषले मात्र गर्नु परेको छ र महिला चाहिँ जस्तो महिलाले चाहिँ घरको काम सम्हाल्ने भनिएको छ भने महिला जब पुरुष चाहिँ विदेश जानुहुन्छ तब चाहिँ महिलाले चाहिँ घरको हरेक आर्थिक जिम्मेवारी हैन, घरको पारिवारिक जिम्मेवारीदेखि लिएर चाहिँ सबै सम्पूर्ण जिम्मेवारीहरू चाहिँ महिलाले चाहिँ बेहोर्नु परेको चाहिँ देखिएको छ हैन। यसमा जस्तो पुरुष चाहिँ जब विदेश जानुहुन्छ अनि महिलाले चाहिँ हैन आर्थिक कारोबारहरू पनि सम्हाल्नुपर्ने, त्यसै गरी बच्चाहरू पनि सम्हाल्नुपर्ने, त्यसै गरी परिवारलाई चाहिँ एकमुष्ट चाहिँ बाँधेर राख्नुपर्ने, एउटा चाहिँ जुन पुरुषले चाहिँ जिम्मेवारी वहन गर्नुहुन्छ नि, जुन चाहिँ परिवारलाई भनौँ न अब बच्चालाई कसरी चाहिँ अगाडि बढाउन हेल्प गर्ने, सहयोग गर्ने हैन, अब आमा बुवालाई कुन ठाउँमा राख्ने भन्ने कुराहरू चाहिँ हरेक जिम्मेवारीहरू चाहिँ महिलाले चाहिँ गर्नु परेको छ। र विशेष गरी भन्नुपर्दा महिलालाई चाहिँ अब जस्तो हाम्रो चाहिँ वित्तीय कक्षा पनि हुन्छ, वित्तीय र मनोपरामर्श कक्षा पनि हुन्छ, यो पनि हामीले चाहिँ सञ्चालन गरेका छौँ। जुन चाहिँ विप्रेषण जसले चाहिँ वैदेशिक रोजगारबाट पैसा प्राप्त गरिरहनु भएको परिवार छ उहाँहरूलाई चाहिँ हामीले यो वैदेशिक रोजगार सम्बन्धी यो विदेश गएको परिवारलाई चाहिँ हामीले यो वित्तीय कक्षा र मनोपरामर्श कक्षा चाहिँ सञ्चालन गरेका छौँ। र त्यसमा चाहिँ महिलाहरूले चाहिँ घरको सबै जिम्मेवारी चाहिँ आफैले वहन गर्नु परेको हुँदा चाहिँ कक्षामा ल्याउन चाहिँ साह्रै गाह्रो भएको थियो र उहाँको घरमै गएर उहाँहरूलाई चाहिँ हामीले चाहिँ यसमा आउनुपर्छ, तपाईँहरूले चाहिँ बुझ्नुपर्छ भनेर चाहिँ कन्भिन्स गराएर उहाँहरूलाई चाहिँ सहमत गराएर चाहिँ हामीले कक्षामा पनि ल्यायौँ र अहिले हाम्रो 4वटा कक्षा चाहिँ हामीले चलाइरहेका छौँ। यो चाहिँ 76 सालदेखि चाहिँ सुरुवात भएको कार्यक्रम हो र यसमा चाहिँ महिलाहरूलाई लिएर आउँदा चाहिँ 95% चाहिँ महिला नै सहभागी हुनुहुन्छ भने हामीले चाहिँ महिला मात्र नभएर हाम्रो यो थाक्रे गाउँपालिकामा चाहिँ महिला दिदीबहिनीहरू पनि वैदेशिक रोजगारमा चाहिँ जानु परेको अवस्था छ। कस्तो अवस्थामा भन्नुपर्दा चाहिँ जस्तो उहाँको पुरुष व्यक्ति हुनुहुन्छ नि, जुन हाम्रो समाजमा चाहिँ पुरुषले नै घर व्यवहार सम्हाल्नुपर्छ भन्ने दृष्टिकोणमा चाहिँ जब पुरुष चाहिँ काम गर्न नसक्ने होइन, प्यारालाइसिस भएको केसमा र पुरुष व्यक्ति नहुनु भएको अर्को दोस्रो श्रीमती चाहिँ भनौँ न विवाह गरेको अवस्थामा चाहिँ महिलाहरू नै विदेश जानु परेको र महिला गएको हकमा चाहिँ पुरुषहरू पनि आउनुहुन्छ भने त्यो चाहिँ 5% जति चाहिँ हाम्रो पुरुषको चाहिँ सहभागिता छ र यसमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ मनोसामाजिक परामर्श कक्षामा चाहिँ बालबालिकाको हेरचाह सम्बन्धी होइन, उहाँहरूको मानसिक स्वास्थ्य सम्बन्धी, घर परिवारको व्यवस्थापन सम्बन्धी चाहिँ रहेर कक्षा सञ्चालन गर्छौँ भने वित्तीय कक्षामा चाहिँ जुन चाहिँ विप्रेषण प्राप्त हुन्छ वैदेशिक रोजगारबाट आएको पैसालाई चाहिँ त्यसलाई राख्ने भन्दा पनि उत्पादनशील कार्यमा चाहिँ कसरी चाहिँ गर्ने काम भन्ने विषयमा केन्द्रित रहेर चाहिँ काम गर्ने गरेका छौँ सर।
यो गाउँपालिकाको विकास निर्माण योजनासँग सम्बन्धित कार्यहरूमा महिलाहरू भुक्तानी लिन आउने अथवा त्यो आर्थिक कारोबारमा संलग्न भएको चाहिँ कतिको पाउनु भएको छ?
छेक्यो।
धन्यवाद सरोज सर। म थाक्रे गाउँपालिकाको लेखा शाखामा बसेर काम गरिरहँदाखेरि महिलाहरूको भन्दा नि पुरुषहरूको सहभागिता धेरै देखिन्छ। महिलाहरूको 33% सहभागिता देखे पनि अन्तिम भुक्तानी लिने ठाउँ चाहिँ लेखा शाखा भएको कारणले अब अध्यक्षहरू चाहिँ उहाँहरू पुरुषहरू हुने भएको कारणले पुरुषहरू नै आउनुभएको छ। महिलाहरूको पनि सहभागिता राम्रै देखिन्छ।
भने कस्तो छ रेसियो, जस्तै 10-90 अथवा 20-80 अथवा कस्तो छ त्यो चाहिँ 30-70 अथवा
महिलाहरू भुक्तानी लिन आएकै छैनन्, चेक लिन आउँछन्
म्याम
40-60
छैन छैन छैन।
चेक त्यो महिलाहरूको सहभागिता चाहिँ न्यून नै देखिन्छ, न्यून देखिन्छ।
न्यून देखिन्छ? कारण के होला त्यसमा? जस्तै कोषाध्यक्ष अधिकांश योजनाहरू कोषाध्यक्ष चाहिँ महिला हुने, तर जहाँ अन्तिममा पैसा लिनुपर्ने ठाउँ हो, भुक्तानी लिने ठाउँ हो, त्यहाँ चाहिँ महिला नआइपुग्नुको कारण के होला जस्तो लाग्छ
देखियो क्या, पुरुष नै
अब महिलाहरू त अब घरको कामधन्दा भ्याएर आउनुपर्ने भएर होला।
तपाईँलाई?
अब पुरुषहरू महिलाहरूभन्दा पनि पुरुषहरू नै अलिक एक्टिभ देखिएको कारणले होला कि महिलाहरूको भन्दा पुरुषकै सहभागिता बढी देखिन्छ।
हजुर,
हाम्रो उपभोक्ता समिति गठन गर्दाखेरि महिलाका नाममा दर्ता भएका के अरे महिलाका नाममा गठन भएका उपभोक्ता समितिहरूमा पनि महिला चाहिँ समितिमा बस्नु भएको हुन्छ, तर उहाँहरूको पछाडि चाहिँ पुरुष नै हुनुहुन्छ के। अनि उहाँहरूले भन्दाखेरि के भन्नुहुन्छ, कुनै अब तपाईँहरूले किन ढिला गर्नुभयो, केही गर्नुभयो के अरे किन यस्तो गर्नुभयो भन्दाखेरि हामी महिला भएको कारणले गर्दा हामीले धेरै कुरा जानेनौँ भन्नुहुन्छ होइन। तर महिलालाई योजनाहरूमा राख्दाखेरि गाह्रो पनि छ, सबै टाइम दिन पनि सक्नुहुन्न उहाँको जिम्मेवारीहरूको कारणले गर्दाखेरि, अनि धेरै कुरा ज्ञान पनि हुँदैन। अब हाम्रो पुरुषहरू अगाडि हुँदाखेरि उहाँले त्यो मेसिन कहाँ पाउँछ, त्यो टिप सामानहरू कहाँ पाउँछ, धेरै कुराहरूको ज्ञान चाहिँ महिलामा नभएको कारणले गर्दाखेरि उपभोक्ता समितिहरूमा महिलाको सहभागिता कम हो कि कोषाध्यक्ष राख्दाखेरि उहाँ जिम्मेवारी पनि कम हुँदो रहेछ, उहाँहरूको जिम्मेवारी कम हुँदो रहेछ। सबै कामहरू चाहिँ अध्यक्षले गरे जस्तो लाग्छ मलाई। उपभोक्ता समितिमा बसेको अधिकांश त्यो 7 जना सदस्यहरूमध्ये चाहिँ अध्यक्षले सबै काम गरेको छ, अरू 6 जनाले त बस्ने मात्रै हो जस्तो लाग्छ मैले देख्दाखेरि पनि।
बढाउन त तपाईँ योजना सञ्चालन गरिरहने मान्छेहरूको पनि हात त हुन्छ नि, होइन र? हाम्रो गाउँपालिकाको नीति यस्तो छ, कार्यक्रमहरू यस्तो छ, त्यसकारण तपाईँहरूले अनिवार्य यो व्यवस्था गर्नुपर्छ भनेर तपाईँहरूले त प्रेसर पनि दिन सक्नुहुन्छ नि।
हामीले अनिवार्य 33% महिला हुनुपर्छ भनेर राखेका पनि छौँ। अनि राख्दाखेरि पनि कस्तो हुँदो रहेछ नि, एउटा ट्रेन हुँदो रहेछ कि ट्रेन कस्तो बसेको छ भने थाक्रे गाउँपालिकामा कोषाध्यक्ष चाहिँ महिलालाई नै राख्ने, अध्यक्ष चाहिँ पुरुष नै हुनुपर्छ। अब यसमा महिलाले गर्न सक्दैनन्। अब महिला अध्यक्ष भएकोमा पनि पुरुष पछि लागिरहनु पर्ने अवस्था देखेको छु मैले। त्यसमा महिलाले चाहिँ सबै फच्यौट गर्न नसकेको जस्तो देखिन्छ। एक्टिभ महिलाहरू नभएको हो कि पढे लेखेको चाहिँ अब त्यसमा उपभोक्ता समितिमा बस्दै बस्दैनन्, नजानेको अब केही थाहा हुँदैन उहाँलाई।
पुरुषले विश्वासै नगरेर
अब थाहा नभएपछि कसरी काम गर्न सक्नुहुन्छ त?
महिला मैत्री अथवा अरू अपाङ्ग मैत्री होइन लगायतको पूर्वाधारहरू निर्माणमा चाहिँ तपाईँहरूले कतिको ध्यान दिने गर्नुभएको छ?
धन्यवाद सरोज सर। हजुरले भने जस्तै जुन हाम्रो विकास निर्माण भएर हाम्रो अन्तिम जुन रिजल्ट निस्किन्छ त्यसमा चाहिँ पक्कै पनि अपाङ्ग मैत्री, यो महिला मैत्री बनाउने भन्ने किसिमका कुराहरूमा ध्यान दिइराखेकै अवस्था हो। विशेष त यो सार्वजनिक निर्माणहरू हामीले गर्छौँ भने हजुरलाई भर्खर उदाहरणको लागि यही हाम्रो हेल्थ पोस्ट अगाडिकै यो शौचालयको एउटा उदाहरण दिन सक्छु होइन। पोहोर साल निर्माण भएको शौचालय हो यो। अगाडि हामीले अपाङ्ग मैत्री भन्ने हिसाबले चाहिँ व्हिलचेयर नै लान मिल्ने हिसाबको चाहिँ त्यही किसिमको चाहिँ शौचालय निर्माण गरेका छौँ। त्यस्तै अब हाम्रो अरू विकास निर्माण, सार्वजनिक विकास निर्माण भनेर हुँदै गर्दाखेरिमा चाहिँ त्यहाँ नेपाल सरकारको अवधारणा अनुसार त्यहाँ केही मापदण्डहरू तोकिएको छन् भने त्यो कुराहरूलाई हामीले अवलम्बन पक्कै पनि गरेकै हुन्छौँ। अनि अब विशेष त महिलालाई सहभागिता जनाउने भन्ने हिसाबले सोच्ने हो भने जुन अघि शौचालयहरू निर्माण गर्ने क्रमहरूमा चाहिँ महिलाहरूलाई सेपरेट शौचालयहरू बनाउने, त्यस पछाडि त्यो हो स्तनपान कक्षहरू हाम्रो जुन त्यसलाई चाहिँ विशेष त हामीले जोडेको भन्यो भने यो हाम्रो गाउँपालिका भवन जुन निर्माण हुँदैछ त्यहाँनिर चाहिँ हामीले त्यो कक्षको पनि व्यवस्था गर्ने भन्ने हिसाबले प्लान गरेकै छौँ।
स्तनपान कक्षको कुरा होला होइन, तर अरू वडा कार्यालयहरूमा पनि हामीले त्यस्ता कक्षहरू व्यवस्था गर्नुपर्ने होइन?
यस्तो सर, अब हाम्रो आफ्नै निजी भवनहरू हुन्थ्यो, आफ्नो हुन्थ्यो भने त्यसमा त अवश्य पनि हामीले बनाउने नै भनेर हुन्छ। अब जुन अहिले हामीले सानो संरचनामा चाहिँ धेरै कुराहरू अटाउनलाई हामी भनौँ न भाडाका घरहरू लिएर पनि कति संरचनाहरूमा बसिरहेछौँ नि त नि, त्यसलाई चाहिँ अब अप्टिमाइज गर्ने हिसाबले आवश्यकता अनुसार सक्ने जति चाहिँ पक्कै पनि गर्न खोजेका छौँ। अब अझै पनि हजुरले भने जस्तै धेरै गर्न चाहिँ बाँकी नै छ।
यो पूर्वाधार निर्माणमा महिलाहरूको सहभागिताको अवस्था चाहिँ कस्तो छ?
यो चाहिँ अलिकति अब नढाँटिकन भन्नुपर्दा होइन, थोरै न्यून नै भएको देखिन्छ। अघि सौगात सरले भने जस्तै यो घरको कृषि कार्यक्रममा यो खेतीपाती अनि पशुपक्षीहरूमा चाहिँ विशेष त महिलाकै भूमिका रहने भने जस्तो हाम्रो यहाँ चाहिँ ट्रेन्ड नै बसेको हो कि अब यो विकास निर्माणको काममा चाहिँ विशेष त पुरुष नै बेसी सहभागी हुने भन्ने किसिमको एउटा जुन ट्रेन्ड बसेको छ, त्यसले हेर्दाखेरिमा महिलाको सहभागिता अलिक कम चाहिँ कम नै हो। अब यसलाई सुधार्दै लानुपर्छ भन्ने बुझाइ हो। अब कन्स्ट्रक्सनमा पनि महिलाको उत्तिकै सहभागिता हुनुपर्छ भन्ने कुरा हो। अघि हाम्रो उपभोक्ता समिति गठन गर्ने कुराहरू आयो, त्यो गठन गरेर एउटा समिति भन्दा पनि भोलि कार्यान्वयन गर्ने ठाउँमा पनि महिलाहरूको सहभागिता भयो भने अझ राम्रो हुने हो, त्यो गर्न पनि पर्छ। र हामीले भनौँ न अघि त्यो विभिन्न ठाउँमा कार्यक्रमहरू सञ्चालन हुँदै गर्दाखेरिमा चाहिँ महिलाहरूले पनि अझ सहभागी गराउनुहोस् भन्ने किसिमको हामीले त्यो कुराहरू अवधारणाहरू त लगिराखेका भनिराखेका हुन्छौँ। तर अन्तिममा चाहिँ के हुँदो रहेछ, हामी चाहिँ आउटपुटै ओरिएन्ट हुने भइयो क्या। यो काम हामीले अब कसैलाई यो काम गर्नुपर्छ भनेर हामीले सम्झौता गरिसकेका छौँ भने हाम्रो सोच के हुन्छ र त्यो भवन बन्नु पर्यो भन्ने मात्रै हाम्रो लक्ष्य चाहिँ अन्तिम त्यो हुन्छ। भवन बन्यो कि बनेन भन्नेमा चाहिँ विशेष निगरानी गर्छौँ, त्यो कसरी बन्यो, त्यसमा कसको सहभागिता कति रह्यो भन्नेपट्टि चाहिँ अलिक पछाडि चाहिँ समीक्षा नभएको जस्तो देखिन्छ। अब त्यो कुरा त्यो समीक्षा पनि गर्ने हो भने चाहिँ हामीले सहभागिताको विषयलाई पनि अगाडि पक्कै बढाउन सक्छौँ, बढाउनु पनि पर्दछ।
मेरो चाहिँ विशेष त बजेट कार्यान्वयन गर्ने शाखाभन्दा पनि सहजीकरण गर्ने शाखा भएको कारणले गर्दा मेरो भूमिका पनि त्यही हुन्छ। जस्तो यो लैङ्गिक समानता भन्दा पनि यो प्रशासनिक सेवा सुविधाहरू दिने क्रममा त लैङ्गिक दृष्टिकोणले भन्दा पनि विशेष गरेर समग्रताकै दृष्टिकोणले हेरिन्छ। महिला महिला भनी महिला मात्रै भनिराख्दाखेरि हामीले चाहिँ महिला मात्रै भन्दाखेरि पनि त्यहाँ बालबालिका पनि हुने भयो, वृद्ध वृद्धा पनि हुने भयो, अपाङ्ग पनि हुने भयो, सबै हुने भयो। हामीले चाहिँ लैसा शासन मैत्री भन्छौँ अहिले नयाँ वर्ड होइन, यो धेरै चलेको छ, त्यो अनुसार चाहिँ काम गरिरहेछौँ। र प्रशासन शाखाबाट मैले गरेको काम भनेको चाहिँ विशेष त यो लैङ्गिक समानताको पछाडि भन्दा पनि यो सुशासन विकास र पारदर्शिता, यसको लागि चाहिँ धेरै काम गरेका छौँ हामीले जस्तो लाग्छ। यसको लागि यो केन्द्रीय सरकारले ल्याएका जति पनि कार्यक्रम छन् अथवा अवधारणाहरू छन् तिनलाई हामीले सबै कार्यान्वयन गरेका छौँ हामीले। जस्तो सुशासनको लागि हाम्रो संविधानले नै दिएको सूचनाको हक छ, त्यसको पनि हामीले कार्यान्वयन गरेका छौँ। हाम्रो सूचना प्रविधि शाखा मार्फत चाहिँ हाम्रो जति पनि हाम्रो गाउँपालिकाबाट भएका निर्णयहरू अथवा महत्त्वपूर्ण सूचनाहरू हुन्छ नि यहाँको नागरिकहरूको लागि व्यक्तिगत सरोकारको अथवा सार्वजनिक सरोकारको सूचनाहरू चाहिँ हामीले वेबसाइट मार्फत चाहिँ अपडेट गराइराखेका छौँ। हाम्रो वेबसाइटमा पनि हुन्छ, हाम्रो फेसबुक पेजमा पनि हुन्छ र हामीले वडा कार्यालयदेखि लिएर हाम्रो भवनकै त्यो सूचना पार्टीमा पनि हामीले टाँस गर्छौँ। त्यो चाहिँ हाम्रो सुशासनको लागि गरेको एउटा काम हो। अर्को हामीले गरेको भनेको चाहिँ नागरिक बडापत्र। यो नागरिक बडापत्र चाहिँ हाम्रो प्रत्येक कार्यालयमा छ, हाम्रो वडा कार्यालयमा पनि छ, त्यसै गरेर यो स्वास्थ्य संस्थाहरूमा पनि सबैमा छ। त्यसबाट चाहिँ यो नागरिकहरूले चाहिँ आफूले सेवा लिने क्रममा चाहिँ महिला मात्रै केन्द्रित गरेर होइन, यो चाहिँ सबैको समग्रताको लागि गर्ने हो। त्यसको लागि चाहिँ त्यो नागरिक बडापत्रमा चाहिँ उसले आफूले सेवा लिन जाँदाखेरि चाहिँ कसले सेवा दिन्छ, कति शुल्क लाग्छ, कति टाइम लाग्छ, प्रक्रिया, अब त्यसको लागि जिम्मेवार अधिकारी को हो, त्यो सबै कुरा हुन्छ त्यसमा। त्यसबाट चाहिँ महिला मात्रै होइन सबैले त्यसबाट पनि फाइदा लिइराख्नु भएको छ। आफूले पाउने सेवाको बारेमा त्यो थाहा हुने भयो नि त उहाँहरूलाई, त्यो अवेरनेस हुने भयो उहाँलाई। अनि अर्को हामीले गरेको भनेकै त्यो सार्वजनिक सुनवाई, यहाँहरूले नै सहजीकरण गर्नुहुन्छ, त्यो त यहाँहरूलाई पक्कै पनि थाहा छ। त्यो सार्वजनिक सुनवाई चाहिँ हाम्रो सुशासन ऐन अनुसार चाहिँ एक आर्थिक वर्षको चाहिँ चौमासिक रूपमा 3 पटक चाहिँ सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था हुन्छ। त्यो चाहिँ हामीले 3 पटक चाहिँ गरेका छैनौँ होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ हामीले चाहिँ आर्थिक वर्षको अन्त्यमा चाहिँ प्रत्येक वडा वडा गएर चाहिँ सार्वजनिक सुनवाई गर्ने गरेका छौँ। त्यो 3 पटक गर्न नसक्नु चाहिँ हाम्रो कमजोरी हो, त्यसलाई हामी पक्कै पनि सुधार्छौँ अर्को अब आउने समयहरूमा। र त्यसमार्फत पनि उहाँहरूले हाम्रो पालिकामा चाहिँ हाम्रो लागि नागरिकहरूले हाम्रो लागि चाहिँ के काम भइरहेको छ, अब त्यो कसरी भइरहेको छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ त्यहाँ प्रश्न राखेर अथवा आफ्नो जिज्ञासाहरू राखेर त्यो सम्बन्धित व्यक्तिबाट सम्बोधन हुन्छ नि त, त्यसबाट पनि उहाँहरूलाई चाहिँ त्यो जनचेतना अभिवृद्धि भइरहेको छ जस्तो लाग्छ। अर्को पारदर्शिताको लागि हाम्रो सबै कामहरू, धेरै कामहरू हाम्रो पारदर्शी नै छन् जस्तो लाग्छ है मलाई। यहाँहरूकै रेडियोबाट पनि हाम्रो कति कार्यक्रमहरू बजिरहेको हुन्छ, सबै पारदर्शी छ। र अब हाम्रो अघि नै सरले पनि भन्नुभयो, अब हाम्रो नयाँ प्रशासनिक भवन बन्दैछ आफ्नो, त्यो पनि पक्कै लैसा शासन मैत्री नै हुनेछ। महिलाहरूको लागि छुट्टै स्तनपान कक्ष, त्यस्तै गरेर महिला मैत्री शौचालय, त्यस्तै गरेर अपाङ्ग मैत्री कक्षहरू हुनेछन् पारदर्शी, त्यस्तै गरेर व्हिलचेयरबाट आवतजावत गर्न सकिने त्यस्तै हुनेछ।
र अर्को मैले गर्न सक्ने कार्य भनेको यो सुशासन विकास र पारदर्शीता र लैङ्गिक समानताको लागि मैले गर्न सक्ने कार्य भनेको अब चाहिँ म पक्कै पनि यो लैङ्गिक दृष्टिकोणले चाहिँ म लैङ्गिक दृष्टिकोणले महिलाको लागि मात्रै चाहिँ म त्यो सोच्दिनँ क्या, सबैलाई सुशासन मैत्री हुनुपर्छ भन्ने मान्यता राख्छु म। त्यसैले मैले चाहिँ अब यो राष्ट्रिय रूपमा आएका कार्यक्रमहरू, केन्द्रीय सरकारले जति पनि कार्यक्रम ल्याएको छन् त्यसलाई नै कार्यान्वयन गर्ने नै हो मैले।
तर त्यो सँगसँगै पछाडि परेका वर्ग समुदाय, अझ ग्रामीण क्षेत्रमा महिलाहरू जनचेतनाका हिसाबले पछाडि परेका छन्, आर्थिक अधिकारका सवालमा पछाडि परेका छन्, तिनीहरूलाई अगाडि लिएर आउन निश्चय पनि गाउँपालिकाले बनाउने नीति तथा कार्यक्रमहरूले बढी प्रभाव पार्छ होला भन्ने लाग्छ।
हजुर हजुर
र गाउँपालिकाले बनाउने नीति र कार्यक्रमहरूमा अथवा अरू कार्ययोजनाहरू निर्माण गर्ने सवालमा त तपाईँ प्रशासनको प्रमुख भए हिसाबले तपाईँको पनि भूमिका रहन्छ होला नि।
हजुर। प्रशासनको प्रमुखको हिसाबले मेरो पनि भूमिका रहन्छ। हाम्रो चाहिँ यो विषयगत शाखाहरू, अब यो प्रशासनले चाहिँ सबैको सहजीकरण गर्ने भयो। पर्टिकुलर शाखाहरू छ नि त, स्वास्थ्यको लागि स्वास्थ्यको, शिक्षाको लागि शिक्षाको, महिला तथा बालबालिकाको क्षेत्रमा महिला तथा बालबालिका हुनुहुन्छ, अब योजनाको क्षेत्रमा योजना हुनुहुन्छ, त्यो सबै शाखाहरू मार्फत समग्रमा कार्य गर्छौँ सर हामीले। उहाँहरूको शाखा मार्फत हुने कामलाई नै सहजीकरण गर्ने हो।
तपाईँहरूले काम गरिरहँदा यो लैङ्गिक समानताको लागि अहिले केही कमी कमजोरीहरू छन् र त्यसलाई सुधार्नुपर्ने तपाईँहरूले देख्नुभएको र गाउँपालिकाले सुधार गर्नुपर्ने कुराहरू केही छन्?
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाइरहँदाखेरि मलाई के भन्न मन लाग्यो भने अब म त शिक्षाको मान्छे, बजेट नीति बनाउँदा पनि शिक्षालाई फोकस गर्छु। विद्यालयमा कसरी विद्यार्थी दर बढाउने अथवा कसरी टिकाइराख्ने भन्ने कुरामा धेरै फोकस गरिन्छ। विद्यालयमा सिकाइ उपलब्धि कसरी बढाउने भन्ने कुरामा धेरै केन्द्रित भइन्छ। त्यो कार्यक्रमहरू पनि नीति पनि त्यसै गरी बनाइन्छ अनि कार्यक्रम पनि त्यही अनुसार सेट गरिन्छ। तर मलाई अहिले के लाग्यो भने यसरी हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाइराख्दा नोभेम्बर 25 कै दिन हाम्रो 4 नम्बर वडा महाकाली मावि तसर्पु छ, त्यहाँ चाहिँ धेरै तामाङ बस्तीहरू छन्। त्यहाँका छात्राहरू के छन् भने अस्ति मात्रै नोभेम्बर 25 कै दिन 12 कक्षामा पढ्ने एउटा छात्रा 11 क्लासमा पढ्ने छात्रासँग विवाह गरे। त्यो भनेको बाल विवाह भयो, उमेर नपुगिकन तिनीहरूको विवाह भयो। अब मैले चाहिँ अहिले के सोचेँ भने अब शिक्षाका कार्यक्रम बनाउँदा पनि अवेरनेस कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू, नीतिहरू बनाउनु पर्ने रहेछ, त्यस्ता कार्यक्रमहरूलाई पनि स्थान दिनुपर्ने रहेछ भन्ने चाहिँ अहिले मैले फिल गरेँ। अब समग्रमा भन्दाखेरि महिलाहरूको व्यवहारगत रूपमा हुने हिंसाहरूको पनि अन्त्य नभएको हो कि थाक्रे गाउँपालिकाहरूमा त्यस्ता केसहरू आइरहन्छन्, ती पनि अन्त्य हुनपर्छ। त्यसै गरी अब यसरी बालविवाह हुन्छ, महिला विरुद्धका धेरै हिंसाका गतिविधि हुन्छन्, त्यस्ता गतिविधिहरू नियन्त्रण गर्नको लागि गाउँपालिकामा अथवा स्थानीय स्तरमा पनि एउटा हेल्पलाइनको व्यवस्था भयो भने त्यो पनि अलिकति नियन्त्रण हुन्छ कि जस्तो मलाई लागिरहेछ। त्यसै गरी परिवारबाट धेरै बहिष्कार हुनुहुन्छ, महिलाहरू धेरै बहिष्कार हुनुहुन्छ, महिला हिंसाका कुराहरू पनि धेरै आउँछन्। त्यो त शिक्षामा भन्दा पनि गाउँपालिकामा अथवा महिला शाखामा आउँछ होला अथवा गाउँपालिकामा स्थानीय स्तरमा आउँछ। त्यसको लागि पुनर्स्थापना गर्नको लागि पनि स्थानीय स्तरमा रिहेबिलिटेसन सेन्टर जस्तो त्यस्तो व्यवस्था भयो भने पनि अझै महिला हिंसाका घटनाहरू कम हुने हुन् कि जस्तो चाहिँ मलाई लाग्छ। त्यसै गरी बालबालिकाहरूको पनि विद्यालयहरूमा कति अनाथ हुनुहुन्छ, कति अनाथ बालबालिका हुन्छ, गाउँपालिकाले अनिवार्य र निःशुल्क शिक्षा घोषणा गर्दा उनीहरूले फी तिर्न पर्दैन, तथापि पढ्नेको सिलसिलामा पनि कपी चाहिन्छ, कलम चाहिन्छ, ड्रेस चाहिन्छ। त्यसको लागि पनि व्यवस्थापन केही भयो भने चाहिँ बालबालिकाहरूलाई, विद्यालयमा पढ्ने बालबालिकाहरूलाई पनि अझ सहज हुन्छ कि पढिरहँदाखेरि आवश्यकता धेरै आवश्यकता हुन्छन्, ती आवश्यकताहरू पनि पूर्ति गर्न सक्यो भने उनीहरूको पढाइको स्तर अझै वृद्धि हुन्छ कि जस्तो लाग्छ।
लैङ्गिक हिंसा भनेको त महिला र पुरुष नै पर्यो नि होइन। महिला महिला मात्र भनिरहँदाखेरि चाहिँ किनकि महिलालाई नै असर पर्छ, हामी पुरुषको कुरा चाहिँ कहिले पनि गर्दैनौँ होइन। पुरुष पनि त एक खालको उसको भोगाई, उसको जीवन कहानीहरू त एक खालको उसलाई पनि हुन्छ नि होइन। पुरुषको विषयमा पनि कुरा उठाइएन र महिलालाई मात्र समावेशीकरण गरेर कार्यक्रम उहाँहरूकै लागि मात्र गरियो भने चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनकि अहिले म मनोपरामर्शकर्ता भएकै नाताले म चाहिँ महिला मात्र नभएर यो वैदेशिक रोजगार सम्बन्धी काम गर्ने भएर महिला पुरुषकै केस चाहिँ हेर्ने गरिरहेको छु अहिले होइन। त्यही भएको कारणले चाहिँ जस्तो हामीले यो जनचेतनामूलक कार्यक्रम गर्दाखेरि चाहिँ महिला पुरुषकै हकमा राखेर उहाँहरू दुवैजनालाई राखेर चाहिँ महिला भएकै कारण महिलाले के के भोग्नुपर्ने, महिलाको काम कर्तव्य के के हुन् र पुरुष भएकै कारण पुरुषले पनि कस्ता कस्ता कामहरू चाहिँ गरिरहनु भएको छ र गर्नुपर्ने छ भन्ने कुरामा चाहिँ महिला पुरुषलाई नै के समावेश गरेर जनचेतनामूलक कार्यक्रम गर्न सकियो भने चाहिँ यसमा चाहिँ म पनि अस्ति भर्खरै फिल्ड जाने क्रममा चाहिँ तसर्फुकै स्कुल पुग्दाखेरि त्यहाँ चाहिँ म एउटा बालिकाको केसमा चाहिँ पुगेको थिएँ। विशेष गरी मैले चाहिँ अहिले वैदेशिक रोजगार सम्बन्धीमै रहेर केसहरू चाहिँ हेर्ने गरेको छु, जसलाई चाहिँ मनोसामाजिक समस्या परेको हुन्छ। त्यहीँ जाँदाखेरि त्यहाँको शिक्षकहरूले पनि भन्नुभयो कि यहाँ चाहिँ हामीले यत्रो पढाइरहेका छौँ होइन, यत्रो चाहिँ राम्रो राम्रो उत्पादन गरिरहेका छौँ विद्यार्थीहरू, तर विद्यार्थीहरू चाहिँ यहाँ चाहिँ ड्राइभर बन्ने, ड्राइभर पेसामा, चालक पेसामा जाने, नराम्रो त होइन, पेसा त गर्नु नै पर्छ, तर हामीले उत्पादन गरे अनुसार चाहिँ कोही डक्टर पढ्न सक्ने क्षमताका हुनुहुन्छ भने कोही चाहिँ इन्जिनियरको, कोही कृषि प्राविधिक पनि हुनुहुन्छ। तर यहाँ चाहिँ जनचेतनाको कमीले गर्दा यो चाहिँ तामाङ बस्ती भएकै कारण चाहिँ यहाँ चाहिँ हामीले महिला पुरुष भनौँ न, बुवा आमालाई नै राखेर चाहिँ एउटा जनचेतनाको कार्यक्रम गर्न सक्यौँ भने चाहिँ हुन्थ्यो। आगामी दिनहरूमा चाहिँ यहाँहरूलाई पनि खबर गरौँला भन्नुभयो। पक्कै पनि हामी यही क्षेत्रमा रहेर चाहिँ काम गरिरहेछौँ र आज महिलाको विषयमा मात्र उत्थान गर्दा चाहिँ पुरुष पछाडि पर्नुहुन्छ र महिलाकै दुःख सुन्ने, समस्या बुझ्ने पुरुष नै दुवैजना भएको हुनाले दुवैजनालाई समावेश गर्न सकियो र आगामी दिनहरूमा यसको लागि पनि हाम्रो गाउँपालिकाबाट चाहिँ केही भइदियो भने चाहिँ अवश्य पनि थाक्रे होइन, सुखी थाक्रे चाहिँ बन्नेछ भन्ने चाहिँ मलाई लागेको छ। हस्, धन्यवाद।
उहाँहरू सबैको कुराहरू सुनिरहँदाखेरि चाहिँ मलाई लागेको कुरा चाहिँ थाक्रेमा चाहिँ सशक्तिकरण चाहिँ को चाहिँ एकदम अभाव रहेछ, लैङ्गिक सशक्तिकरण विशेष गरेर। हुन त हाम्रो बजेट पनि प्रशस्तै राखेको छौँ होइन, हामीले लैङ्गिक सशक्तिकरण भनेर 1 करोड 53 लाखको करिब त्यति बजेट छ। अनि महिला तथा बालबालिका शाखाले कार्यान्वयन गर्ने गरी प्रदेश सङ्घीय सरकार र प्रदेश सरकारबाट पनि बजेटहरू आइरहेका छन्, कार्यक्रमहरू भइराखेका छन्। तर ती कार्यक्रमहरू चाहिँ अलिक उपलब्धिमूलक भएन कि खालि देखाउनकै लागि कार्यक्रम प्रचारात्मक शैलीमा बढी भयो कि जस्तो लाग्छ। हुन त यहाँहरू सबैजना यो कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ, रेडियोमा नि बजाउनुहुन्छ, त्यो प्रत्यक्ष प्रसारणै गर्नुहुन्छ, तर उपलब्धि चाहिँ अलिक भएन कि जुन मूलधारमा आउनुपर्ने वर्ग चाहिँ आएन कि अलि त्यो बाहिर पहिले सशक्तिकरण भइसकेका वर्गले मात्र बढी फाइदा लिए कि जस्तो लाग्छ मलाई। जुन गाउँको दूरदराजमा बस्ने महिलाहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ वास्तवमा उनीहरू आउनुपर्ने थियो मूल प्रवाहीकरणमा, त्यो हुन नसकेर चाहिँ शिक्षित महिलाहरू उनीहरूले नै बढी फाइदा लिए कि जस्तो लाग्यो मलाई। त्यसैले यो महिलाहरूको सशक्तिकरणको लागि चाहिँ यहाँहरूको रेडियोदेखि लिएर कर्मचारीदेखि लिएर पालिका सबैले ध्यान दिनुपर्छ र विशेष गरेर चाहिँ जो वास्तविक पीडित महिला हो अथवा जसले अवसर पाइराखेको छैन उनीहरूलाई चाहिँ फोकस गरेर कार्यक्रमहरू सञ्चालन गरौँ भन्न चाहन्छु म।
पालिकामा चाहिँ खासमा अघि कुरा आइसक्यो भौतिक पूर्वाधारको कुराहरू। एक नम्बरमा चाहिँ महिला मैत्री पूर्वाधारहरू गाउँपालिका कार्यालयदेखि वडा कार्यालयसम्म महिला मैत्री भवन, कम्तीमा पनि एउटा कर्मचारी प्रेग्नेन्ट भयो, बच्चा जन्मियो, त्यसपछि त बिदा पाउने भने 98 दिन हो, त्यसपछि त बच्चा च्यापेरै अफिस आउनु पर्ने अवस्था हुने होला। स्तनपान कक्ष सहितको एउटा व्यवस्था लगायत महिला मैत्री शौचालय अघि कुरा आइसक्यो, त्यो एउटा व्यवस्था गर्नुपर्नेछ। त्यसै र अघि अनिता म्यामले उठाउनु भएको कुरालाई म थोरै जोड्न चाहेँ, रिहेबिलिटेसन सेन्टर अर्थात् त्यो पुनर्स्थापना केन्द्र भनेर। अहिले चाहिँ पुनर्स्थापना केन्द्र भनेकै हाम्रो सुरक्षित आवास गृहलाई मान्नुपर्छ, जहाँ चाहिँ धेरै हिंसा पीडित प्रभावित महिलाहरूले चाहिँ त्यहाँ पुनर्स्थापनाको लागि चाहिँ सेवा सुविधा पाउनुभएको छ। अनि अर्को कुरा चाहिँ अब मलाई लागेको एउटा व्यक्तिगत कुरा, जस्तै यस थाक्रे गाउँपालिकाबाट महिला तथा बालबालिकाको लागि बजेट विनियोजन गर्दै गर्दा चाहिँ महिला तथा बालबालिका शाखालाई पनि अलिकति महत्त्व दिएर बजेट निर्माण भयो भने पछि कार्यान्वयन पक्षमा पनि सहज हुने। महिला तथा बालबालिका शाखा प्रमुख भएको हिसाबले चाहिँ मैले के कार्यक्रम गर्दैछु, के सेड्युल बनाउनु पर्नेछ, मेरो जिम्मेवारी के हो भन्ने कुरा चाहिँ क्लियर हुने थियो भन्ने कुरा चाहिँ एउटा मलाई लागेको कुरा हो सर। अरू समग्रमा भन्नुपर्दा चाहिँ थाक्रे गाउँपालिकाभित्र जुन यो के अरे धादिङ जिल्लाभित्रै आत्महत्याका केसहरू बढी छन्, त्यो मध्ये पनि थाक्रे गाउँपालिकामा म आइकन धेरै केसहरू देखिसकेँ। 10-12 वर्षको किशोरीदेखि लिएर 72-80 वर्षको चाहिँ आमाहरूले आत्महत्या गर्नुहुन्छ। इभन यहाँ चाहिँ हरेक प्रोजेक्टहरूले केही न केही प्रोग्राम ल्याइराख्नु भएको हुन्छ। अघि सीता मिसले जोडे जस्तो अब के कहाँनिर चाहिँ हामी चुकेका छौँ भन्ने कुरा चाहिँ सबैले महत्त्व दिनुपर्ने चाहिँ म ठान्दछु।
अधिकांश छुट्टा छुट्टै विषयको कार्यक्रमको सहभागी चाहिँ एउटै प्रकृतिका र करिब करिब एउटै मान्छेहरू उपस्थित हुनुहुन्छ, होइन? जस्तै वडा अध्यक्ष अथवा महिला सदस्य अथवा गाउँ कार्यपालिका सदस्य र केही कर्मचारीहरू र हामीहरू जति कार्यक्रम जुन जुन विषयको हुँदाखेरि पनि हामी मात्रै सहभागी भएर अथवा एउटै पात्रहरू मात्रै सहभागी हुँदाखेरि हामीले बनाउन खोजेको जस्तो कार्यक्रम अथवा पोलिसी बनाउने सवालमा, नीति बनाउने सवालमा त यही मान्छेहरू उपस्थित भएर बनाउने होला।
तर हामीले कार्यान्वयनको पक्षमा र जसको लागि कार्यक्रमहरू गर्नुपर्ने हो कार्यक्रमहरूमा ती मान्छेहरूलाई पनि जोड्न सकियो भने अझै राम्रो हुन्छ होला। र अर्को हामीले अघि छलफल नगरेको र हाम्रो छलफलमै नआएको एउटा विषय, जस्तै हामीले अहिले हिंसाको कुरा गरिराखेका छौँ र धेरैजसो हिंसाका घटनाहरू चाहिँ यो कुलत, दुर्व्यसनी होइन, तिनीहरूको कारणले गर्दा हुने गरेको हामीले पाउँछौँ समाजमा गएर हेऱ्यौँ भने। ती कुराहरू न्यूनीकरण गर्नको लागि पनि गाउँपालिकाले के गर्न सक्छ भन्ने सवालमा पनि आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूले अहिले सम्बोधनको क्रममा राख्नुहुनेछ भन्ने लाग्छ। र म अब अलिकति मैले बिचमा आशिषलाई जोड्न चाहेँ, खास गरी यो लैङ्गिक विभेद अथवा लैङ्गिक समानताको लागि आम सञ्चार माध्यमहरूले के गर्न सक्छन् र के हुन सक्छ भूमिका, छोटो आशिषले त्यसको कुरा राखेपछि म हाकिम साहबबाट आएर अनि समापनतिर जान्छु।
आज हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत सुशासन, विकास र पारदर्शीता, लैङ्गिक समानताको लागि गाउँपालिकाको भूमिका विषयक रेडियो अन्तरसंवाद कार्यक्रममा छौँ। धेरै विषयहरू उठिसकेका छन्। विशेष गरी यो गाउँपालिकाको सुशासन, विकास र पारदर्शिताका कुरा, यो सँगै हरेक क्षेत्रमा लैङ्गिक समानताका कुराहरू पनि उठिसकेका छन्। र म धेरै कुरा बोल्दिनँ, थोरै कुरा राख्छु। खास अब मिडियाको भूमिका, सञ्चार माध्यमको भूमिका यो लैङ्गिक समानताको लागि यो 16 दिने अभियानमा महत्त्वपूर्ण छ। खास मिडिया भनेको एउटा ऐना हो। समाजमा जे देखिन्छ त्यो छर्लङ्ग पार्ने काम मिडियाले गर्छ। यो 16 दिने अभियानका क्रममा हाम्रो समाजमा वा थाक्रे गाउँपालिकामा जे जस्ता समस्याहरू छन्, जे जस्ता समस्याहरू समाधानका लागि सरोकारवाला निकायहरूले जे गरिरहेका छन्, त्यो मिडियाले त्यो हामीले बताउनु पर्ने, जानकारी गराउनु पर्ने हुन्छ, त्यो हामीले गराइरहेका छौँ र यहाँको बारेमा हरेक कुराहरू मिडियाबाट आम श्रोताहरूमाझ गइरहेको छ। यद्यपि यो भन्नुको कारण के हो भने मिडिया भनेको एउटा ऐना हो र हामीले त्यही ऐनाको रूपमा काम गरिरहेका छौँ। एउटा माध्यम हो, हामी पुलको काम गरिरहेका छौँ। गाउँपालिका र आम गाउँपालिकावासीहरूको बिचमा रहेर एउटा पुलको काम गरिरहेका छौँ, एउटा माध्यमको काम गरिरहेका छौँ। अब हामीले के गरिरहेका छौँ भने यो 16 दिने अभियान अन्तर्गत विभिन्न ठाउँमा हामीले रेडियो अन्तरसंवाद कार्यक्रम गरिरहेका छौँ। विभिन्न सरकारवाला व्यक्तिहरूलाई त्यसमा समावेश गरिरहेका छौँ। हामी हाम्रो स्टुडियोमा फोन मार्फत पनि यो काम गरिरहेका छौँ। अर्को कुरा, लैङ्गिक समानताको लागि यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा रेडियो जिङ्गलहरू बजाइरहेका छौँ र धेरै समस्याहरू आम श्रोताहरूमा छ। ती समस्या समाधानका लागि र आम सरोकारवाला निकायहरूले गरिरहेका कामको बारेमा जानकारी गराउनका लागि हामीले रेडियो मार्फत खुल्ला आह्वान पनि गरेका छौँ र विभिन्न फोनहरू पनि हामीलाई आइरहेको छ र ती फोनबाट आइरहेका समस्याहरू समाधानका लागि हामीले सम्बन्धित निकायहरूसँग त्यसको जवाफको माग पनि गरेका छौँ र सरकारवालाहरूले गर्नुभएका कामहरूको बारेमा हामीले विभिन्न समाचारमूलक कार्यक्रमहरू लगायत अन्य कार्यक्रमहरूमा पनि समावेश गरिरहेका छौँ। अब थाक्रे गाउँपालिकाको कुरा गर्दा थाक्रे गाउँपालिकाको भूगोलसँग अलिकति म नजिक पनि छु, यहाँका हरेक वडाहरूमा पनि पुगेको छु। विशेष गरी लैङ्गिक सशक्तिकरण, लैङ्गिक समानताको लागि हामीले विभिन्न सङ्घ संस्थासँग मिलेर यो क्षेत्रमा, यो गाउँपालिकाका विभिन्न ठाउँमा हामीले काम पनि गरिरहेका छौँ र त्यो काम गरिरहँदाखेरि हामी पछिल्लो समय थाक्रे गाउँपालिकाका विभिन्न ठाउँमा विभिन्न समुदायहरूमा पनि पुगेका छौँ। विशेष गरी हामीले विभिन्न मुद्दाहरू यो लैङ्गिक समानताको लागि बालविवाह, बहुविवाह अनि लैङ्गिक हिंसा अन्तर्गत अर्को यो घरेलु हिंसा, महिला हिंसा, यो सँगै अर्को यो अहिले कार्यक्रममा नउठेको विषय समान काममा असमान ज्याला, यो पनि एउटा यो लैङ्गिक हिंसा हुने एउटा मुद्दा हो। अर्को कुरा यो मदिरा सेवनको पनि अवस्था पनि यो गाउँपालिकामा विभिन्न ठाउँमा रहेको छ। यसले गर्दाखेरि महिला र पुरुष बिचमा हुने हिंसाहरू पनि बढेको हामीले देखेका छौँ। विशेष गरी अघि अनिता म्यामले भन्नुभएको जस्तै तामाङ बस्तीमा विशेष गरी बढी बालविवाहको समस्या रहेको छ। यो सँगै केही चेपाङ बस्तीमा पनि बालविवाहको समस्या रहेको छ, बहुविवाहको समस्या यता कता कतै कतै रहेको छ भने घरेलु हिंसा र महिला हिंसाको अवस्था पनि अझै पनि यो समुदायमा जारी नै रहेको छ। अर्को समस्या समाधान नभएको, अलिअलि कम भएको तर अन्त्य नै नभएको भने समान काममा जुन असमान ज्यालाको अवस्था छ, यो चाहिँ महिला र पुरुषमा एउटै काममा दिने ज्यालाको जुन अवस्था छ त्यो चाहिँ हरेक समुदायमा छैन। कुनै कसै कसैले मात्र त्यसलाई लागू गर्नु भए पनि त्यो पूर्ण रूपमा चाहिँ कार्यान्वयन भएको छैन। यी विषयहरूमा चाहिँ विशेष गरी गाउँपालिकाले र यहाँ गाउँपालिकामा काम गर्ने तपाईँ साथीहरू हुनुहुन्छ, यो विषयमा चाहिँ तपाईँहरूले सशक्तिकरण गर्नको लागि, लैङ्गिक सशक्तिकरण गर्नको लागि चाहिँ आवाज उठाउनु भयो भने अझ यो विषयमा चाहिँ तपाईँहरूले बजेट लिएर आएर काम गर्न सक्नुभयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। अर्को कुरा यो विशेष गरी हाइवे क्षेत्रमा र तामाङ बस्तीहरूमा बढी मदिरा सेवनको समस्या रहेको छ। यसले गर्दा चाहिँ महिलाहरू बढी पीडित हुनु परेको अवस्था छ। अब धेरै कुराहरू आइसकेको छ। अब गाउँपालिकाले विशेष गरी लैङ्गिक समानताको लागि विभिन्न काम गर्ने कुराहरू पनि आइसकेको छ। यो प्रतिबद्धता अहिले व्यक्त पनि भइसकेको छ। अहिले हाम्रो बलराम सरले बाँकी कुराहरू पनि राख्नु भएको छ। हामी हरेक वर्ष यी यस्ता कामहरू कार्यक्रमहरू गरिरहन्छौँ, तर हरेक वर्ष यो कार्यक्रमहरू चाहिँ कार्यक्रममा मात्र सीमित हुने हो कि जस्तो पनि देखिन्छ। हामी गोष्ठी सेमिनार अलिकति बढी गर्छौँ, हामी फिल्ड स्तरको कामहरू हामी समुदायमै पुगेर, हामी घर घरमा पुगेर कामहरू चाहिँ अलिकति कम गरिरहेका हुन्छौँ। र हामीले यो डाटा निकाल्दा पनि गत वर्ष चाहिँ बालविवाहको सङ्ख्या प्रतिशत कति थियो र यो वर्ष चाहिँ कति छ, कति घट्यो, अर्को वर्ष चाहिँ कति घटाउने चाहिँ लक्ष्य छ, यो सही चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। अर्को धेरै अन्य विषयहरू पनि छन्। यी विषयहरू घरेलु हिंसा, महिला हिंसा लगायतका विषयहरूमा पनि हामीले काम गर्नुपर्ने देखिन्छ। अघि प्रमिला मिसले भन्नुभयो जस्तै समृद्ध थाक्रे सुखी थाक्रेवासी निर्माण गर्नको लागि हामीले विभिन्न कामहरू गाउँपालिकाले विभिन्न कामहरू गाउँपालिकाका कर्मचारीहरूले विभिन्न कामहरू गरिरहँदाखेरि महिला र पुरुषका बिचमा हुने हिंसाहरू घटेका छैनन्, हिंसाहरू अझ बढिरहेका छन्, खासै कम पनि भएका छैनन्। तर महिला र पुरुषको समान सहभागिता सहित विभिन्न सचेतनामूलक कामहरू गर्न सकियो भने अझ बेस्ट हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ। जस्तै महिला पछाडि पर्ने हो, महिला पछाडि परिरहेकै अवस्था छ, तर महिलाहरूले विभिन्न समूहहरूमा गएर विभिन्न कार्यक्रमहरूमा गएर भाषण गर्ने, भाषण सुन्ने, त्यहाँको बारेमा जानकारी लिने, जानकारी गराउने गरेको भए पनि घरमा पुगेपछि चाहिँ अलिकति हिंसा बढी नै हुन्छ। त्यही भएर महिला र पुरुषको समान सहभागिता भएर नै कार्यक्रमको आयोजना गरियो भने मेरो श्रीमती, मेरो बहिनी, मेरो दिदी, मेरो मम्मी चाहिँ कहाँ जानु भएको थियो, उहाँले चाहिँ के के सिकिरहनु भएको रहेछ, उहाँहरूले के के गरिरहनु भएको रहेछ भने त्यो समुदाय त्यो कार्यक्रममा गइसकेपछि पुरुषले पनि थाहा पाउनुहुनेछ। र सबै कार्यक्रममा सहभागी भन्दा पनि मुख्य मुख्य कार्यक्रमहरूमा उहाँहरूलाई पनि सहभागी गराएर अगाडि बढ्न सक्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र हरेक क्षेत्रमा महिलाको सहभागिता गराउनका लागि, महिला अधिकारको सुनिश्चितता गर्नको लागि थाक्रे गाउँपालिकाले आगामी दिनमा अझ सशक्त भएर लाग्नेछ र यी यस्तै मिडिया र गाउँपालिका बिचको समन्वय सहजीकरण पनि आगामी दिनमा अझ राम्रो हुनेछ।
गाउँपालिकाको अहिलेको अवस्था कस्तो छ र अब गाउँपालिकाले के गर्नेछ त्यसमा सम्बोधनको लागि अनुरोध गर्छु।
हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा आज तेस्रो दिन कसरी महिला हिंसालाई न्यूनीकरण गर्न सकिन्छ अथवा लैङ्गिक हिंसालाई न्यूनीकरण गर्न सकिन्छ र समतामूलक समाज निर्माणका लागि हामीले के योगदान पुर्याउन सक्छौँ भन्ने सन्दर्भमा आयोजित यो कार्यक्रम भएको कारणले यहाँ धेरै विषयवस्तुहरू हाम्रो गाउँपालिकाले लिएका नीति कार्यक्रमहरू र त्यो कार्यक्रम कसरी कार्यान्वयन भइरहेका छन् र त्यसको रिफ्लेक्सन लैङ्गिक सवालमा कसरी पुगेको छ भन्ने सन्दर्भमा सबै शाखाहरू, गाउँपालिकाका सबै शाखाहरूबाट धारणा आइसकेको कारणले त्यति धेरै कार्यक्रमकै बारेमा मैले भन्नुपर्छ जस्तो पनि लाग्दैन र बाँकी छुटेका विषयवस्तु मैले जानकारी गराउँछु। यो लैङ्गिक हिंसा भन्ने शब्द अघि सरोज सरले भने जस्तो तीनजना महिलाहरूले आफ्ना हक अधिकारका लागि आन्दोलन गर्दाखेरि उनीहरूलाई चाहिँ हत्या गरिएको सन्दर्भबाट आएको कारणले यो लैङ्गिक हिंसा भनेको पुरुषले महिलामाथि गरेको थिचोमिचोका कारण यो शब्द आएको हो। त्यो भएको कारणले यहाँ अधिकार भनिएको विषय कसको हो भन्दाखेरि महिलाको हो, कार्यक्रम भनिएको विषय कसको हो भन्दाखेरि महिलाको हो। जबसम्म समाजमा समता र समानता कायम हुन सक्दैन तबसम्म हामीले समान व्यवहारबाट पछाडि परेको अथवा पारिएको वर्गलाई मूल प्रवाहीकरणमा सबलीकरणमा ल्याउन सक्दैनौँ। त्यसका लागि छुट्टै र विशेष कार्यक्रमहरू आवश्यक पर्छ। उहाँहरूलाई पनि, महिलाहरूलाई पनि अथवा पछाडि पारेको वा परेको वर्गलाई पनि त्यही मूलधारमा ल्याउनका लागि विशेष किसिमका कार्यक्रमहरूद्वारा समानता र कायम गर्नेतर्फ हामी जानुपर्छ। त्यहाँबाट मात्रै हाम्रो समतामूलक समाजको निर्माण हुन्छ, हामीले सोचे जस्तो समाजको निर्माण हुन्छ भन्ने विषय हो। र मैले धेरै विषय जोडिनँ, हाम्रो गाउँपालिकाका कार्यक्रमका विषयसँग जोडिएको हुनाले यहाँ एक दुईवटा विषय उठेका थिए। यहाँ सहभागिताको विषय एउटा महत्त्वपूर्ण रूपमा उठेको विषय। हामीले कानुनत 50% महिलालाई चाहिँ उपभोक्ता समितिमा अथवा सार्वजनिक निर्माणका काममा सहभागी गराउने भन्ने गाउँपालिकाले लक्ष्य लिएको छ। यो लक्ष्य हो। लक्ष्य भनेको एकै दिनमा एकै वर्षमा पुरा हुन्छ भन्ने होइन। यो लक्ष्य चाहिँ हामीले त्यो लक्ष्य प्राप्तिका लागि कार्यक्रम बनाउँदै त्यो ढङ्गले अगाडि बढ्छौँ र अहिले उपभोक्ता समितिमा कम्तीमा 33% महिलाहरूको सहभागिताको सुनिश्चितता गरेको छ र हाम्रा सबै योजनाहरूमा जुन उपभोक्ता समितिबाट निर्माण हुन्छन्, सञ्चालन हुन्छन्, त्यसमा चाहिँ 33% महिलाहरू रहनु भएको छ र त्यसमध्ये पनि मुख्य 3 पद अध्यक्ष, सचिव र कोषाध्यक्षमध्ये एकजना महिला हुनुपर्ने, अनिवार्य महिला हुनुपर्ने व्यवस्था छ। त्यो व्यवस्था छ। यद्यपि भए पनि हामीले सोचे जस्तो सहभागिता नभएको हो कि भन्ने प्रश्न छ। यो प्रश्नको उत्तर अलि लामो छ। किन लामो छ भने जबसम्म उहाँहरू सबल हुनुहुन्न, सशक्त हुनुहुन्न र आफ्ना अधिकारका लागि आफै लड्न सक्ने बलियो बन्न सक्नुहुन्न, तबसम्म उहाँहरूले खेल्ने भूमिका पनि त्यति नै सबल हुन्छ भन्ने हुँदैन। त्यसकारण हामीले यहाँ विशेष कार्यक्रम किन गरिरहेका छौँ त, आज लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भन्दै किन सञ्चालन गरिरहेका छौँ त भन्दा हो, उहाँ महिलाहरू जो चाहिँ समाजमा अरू पुरुष सरह सशक्त, सबल र हुनुहुन्न, मूल प्रवाहीकरणमा आउनु भएको छैन, मूलधारमा आउनु भएको छैन, त्यसकारण उहाँहरूलाई विशेष कार्यक्रमद्वारा, उहाँहरूलाई कस्ता कार्यक्रमद्वारा त हाम्रा विभिन्न कार्यक्रम छन्, मैले जोडेँ विषय। हाम्रो व्यावसायिक कार्यक्रमहरू छ, महिलाका लागि सिप प्रदान गर्ने कार्यक्रम, तालिम प्रदान गर्ने कार्यक्रम, क्लस्टरिङ गरेर चाहिँ महिलाहरूलाई चाहिँ समूहमा विभाजन गरेर त्यो समूहको माध्यमबाट चाहिँ पुँजी निर्माण गरी त्यो पुँजीलाई परिचालन गरेर उहाँहरू चाहिँ आत्मनिर्भर बन्ने, आत्मसम्मान सहितको जीवनयापन गर्ने अवस्थाको निर्माण गर्नका लागि
बोल्नु भन्दैछ, बोलिरहनु।
हामीसँग कार्यक्रम छन्। ती कार्यक्रमको माध्यमबाट हामीले अपेक्षा के राखेका छौँ त भन्दाखेरि महिलाहरूमा चेतना अभिवृद्धि हुन्छ, उहाँहरूसँगको क्षमता अभिवृद्धि हुन्छ, अनि त्यस पछाडि त्यो चेतना क्षमता अभिवृद्धि भइसकेपछि आफ्ना अधिकारका लागि उहाँहरू आफै अगाडि बढ्नुहुन्छ। अनि मात्रै हामीले सोचे जस्तो सहभागिता निर्माण हुन्छ। हामीले खोजे जस्तो खोजेर मात्रै प्राप्त हुँदैन। हामीले खोज्ने के हो? 33% महिला हुनुहुन्छ कि हुँदैन, हुनुहुन्न उपभोक्ता समितिमा भनेर खोज्ने हो। हुनुहुन्छ भने कानुन त हामीले योजना सम्झौता गर्दिनँ भन्दा पनि पाउँदैनौँ, गर्नै पर्छ। तर कार्यान्वयन गर्ने सवालमा, कार्यान्वयन गर्ने सन्दर्भमा महिलाले कतिको भूमिका निर्वाह गर्नु भएको छ भन्दा हामी त्यहीँ फिल्डमा जाँदाखेरि खोइ त तपाईँहरूको महिला सदस्य चाहिँ भनेर सोध्न भने सक्छौँ। उहाँ अनि महिला सदस्यलाई, महिला कोषाध्यक्षलाई, महिला अध्यक्षलाई भनेर तपाईँले काम गरेको हो भन्न सक्छौँ। अथवा काम गर्नु भएको छैन भने तपाईँको पनि क्रियाशीलता आवश्यक छ है, तपाईँका लागि गर्ने काममा तपाईँ आफै जागरुक हुनुपर्छ।
भन्ने हिसाबले हामी जो फिल्डमा कर्मचारी जान्छौँ, गइसकेपछि ती कुराको एडभोकेसी भने हाम्रो गर्नुपर्ने दायित्व भनेको हाम्रो हो। त्यसले पनि के गर्छ त भन्दाखेरि महिलाहरूलाई सुसूचित गराउने र म क्रियाशील हुनुपर्छ भन्ने कुराको अनुभूत गराउने विषयवस्तु भएको कारणले हामी जो फिल्डमा गएर चाहिँ योजनाका विषयमा, कार्यक्रमका विषयमा, हामीसँग योजना मात्रै हुँदैनन्, निर्माणका विषय मात्रै पनि हुँदैनन्, कार्यक्रमका विषय पनि हुन्छन्। यो पनि हाम्रै एउटा कार्यक्रम हो। यसले पनि के हो त भन्दाखेरि रेडियोको माध्यमबाट महिलाहरूलाई सुसूचित गर्ने काम गरिराखेको हुन्छ र उहाँहरूका अधिकारका सन्दर्भमा गाउँपालिकाले लिएका नीति, हाम्रा कार्यक्रम यस्ता रहेछन्, त्यो कार्यक्रममा हामीले चासो दिएका छौँ न भन्ने विषयमा पनि उहाँहरूले आफ्ना जानकारी प्राप्त गरेर ती कार्यक्रममा सहभागिता जनाउने प्रयत्न गर्नुहुन्छ। त्यसकारण यो विषय हामी फिल्डमा जाने कर्मचारीले त्यो ढङ्गले एडभोकेसी गरिदिउँ भने उहाँहरूको सहभागितामा अझै अर्थपूर्ण सहभागिता, उहाँहरूको सक्रियता बढ्छ भन्ने मलाई लाग्छ। अर्को विषय उठेको थियो, लक्षित समूहमा कार्यक्रम पुगेन भन्ने विषय छ। वास्तवमा उपस्थिति मात्रै पनि फेरि कार्यक्रम होइन। यसमा हामीले बुझ्नुपर्ने विषय के हो भन्दाखेरि विद्यालयमा बालबालिका पढ्छन्, विद्यालयमा बालबालिका जान्छन् भनेपछि चाहिँ त्यहाँ चाहिँ विद्यालयमा उपस्थिति भयो भनेदेखि चाहिँ त्यो कार्यक्रम त्यहाँ पुगेको हो। हाम्रो कार्यक्रममा यहाँ आएनन् भने उहाँहरूकोमा कार्यक्रम पुगेन भन्ने चाहिँ होइन। फेरि गाउँपालिकाको मिटिङमा गाउँपालिका सदस्य हुनुहुन्छ, कर्मचारीको मिटिङमा कर्मचारी हुन्छौँ, होइन? त्यो भएको कारणले उपभोक्ता समिति गठन गर्ने सन्दर्भमा उहाँहरूको उपस्थिति छ कि छैन भन्ने विषय त्यो महत्त्वपूर्ण विषय हो। उपभोक्ता समिति गठन हुँदाखेरि अथवा यस्तै सार्वजनिक कार्यक्रम हुँदाखेरि महिलाहरू आउनु भएको छ कि छैन भन्ने विषय एउटा विषय भयो। अर्को समिति गठन भइसकेपछि चाहिँ काम चाहिँ समितिले गर्ने हो। समितिले गर्ने सन्दर्भमा चाहिँ उहाँहरू जति उपस्थित हुनुहुन्छ समितिमा उहाँहरूबाटै सम्पादन भएको कारणले, हुने भएको कारणले त्यहाँ फेरि थप उपस्थिति खोज्न मिल्ने कि नमिल्ने भन्ने प्रश्न आउँछ। तर सार्वजनिक सुनवाईका विषयमा, सार्वजनिक परीक्षणका विषयमा, होइन, अनि तपाईँको पब्लिक अडिटका विषयमा, यी विषयमा चाहिँ के हो त भन्दाखेरि महिलाको उपस्थिति छ कि छैन अथवा गराउनु भएको छ कि छैन भन्ने विषय चाहिँ के हो त भन्दाखेरि अर्को विषय रहन्छ। अनि लक्षित समूहमा कार्यक्रम नपुगेको देखिन्छ। जहाँ कार्यक्रम पुग्नुपर्ने त्यहाँ चाहिँ सशक्तिकरण नभएको, सबलीकरण नभएको भने जस्तो महसुस हुन्छ। तर अब त्यो पुर्याउने दायित्व भनेको के हो भन्दाखेरि हाम्रो हो। त्यो देखिनुको कारण के हो भन्दाखेरि पछाडि परेको वर्ग माथि उठ्नका लागि समय लाग्छ के। यसको पनि तपाईँको एउटा साइकल हुन्छ, त्यो साइकलबाट मात्रै माथि पुग्ने हो। त्यहाँ पुगेर कार्यक्रम एक दिन गरेपछि अलिकति एउटा कुरा सिक्नुहुन्छ, एउटा कार्यक्रम लगिदिएपछि त्यहाँबाट एउटा सुविधा पाउनुहुन्छ। त्यसरी नै हामीले बारम्बार त्यहाँ चाहिँ कार्यक्रम लाने, योजना लाने र उहाँहरूको सशक्तिकरणका लागि काम गर्दै जाँदाखेरि केही समयको अन्तराल पछाडि उहाँहरू सशक्त भएको रिजल्ट चाहिँ हामीले प्रतिफल प्राप्त गर्छौँ। अब त्यसमा चाहिँ हामीले लक्षित वर्गमा क्लस्टरिङ गरेरै यो चाहिँ लक्षित वर्ग हो, यहाँका महिला दिदीबहिनीहरू चाहिँ हिंसा पीडित हुनुहुन्छ, यहाँका महिला दिदीबहिनीहरूले चाहिँ वास्तविक गाउँपालिकाले प्रवाह गरेको सेवा सुविधा प्राप्त गर्न सक्नु भएको छैन, यहाँका दिदीबहिनीहरूले चाहिँ समाजमा आफ्नो भूमिका निर्वाह गर्नका लागि सक्रियता देखाउन सक्नु भएको छैन। अब त्यहाँ यसरी चाहिँ हामी जानुपर्छ भन्ने विषय रह्यो भने हामीले चाहिँ त्यो किसिमको क्लस्टरिङ गरेर त्यहाँका महिला दिदीबहिनीहरूलाई आवश्यक पर्ने कार्यक्रमहरू के हुन्छन्, त्यो यो वर्ष सकिन्छ भने यो वर्ष, होइन भने आगामी बजेटमा ती कार्यक्रमहरू रिफ्लेक्सन हुने गरी नीति र कार्यक्रम निर्माण गरेर लिएर जानुपर्छ। मैले यो प्रतिबद्धता पनि जाहेर गरेँ। अब यो महिलाहरूका कामहरूका सन्दर्भमा पनि विषय उठ्यो, समानता असमानताका कुरा हाम्रो पत्रकार सरले उठाउनुभयो। यो गाउँपालिकाले हामीले भाडा निर्धारण गर्दा, तलब निर्धारण गर्दा, होइन भनेको ज्यालादर निर्धारण गर्दा वा कुनै हिसाबले निर्धारण गरेका विषयमा असमानता भन्ने छैन र हुँदैन पनि। किनभने हामी अहिले समानताका लागि अगाडि जानुपर्छ र कुनै वर्गका दृष्टिकोणले, लिङ्गका दृष्टिकोणले, समुदायका दृष्टिकोणले, सम्प्रदायका दृष्टिकोणले, जातिका दृष्टिकोणले कसैलाई पनि असमान व्यवहार गर्नु हुँदैन भन्ने उद्देश्यका साथ, त्यो नीतिका साथ अगाडि बढेका छौँ। त्यसकारण हाम्रो उद्देश्य नै के हो त भन्दाखेरि समतामूलक न्यायपूर्ण समाज निर्माण गर्ने हो। त्यो भएको कारणले हाम्रो आर्थिक जुन इकोनोमिक एक्टिभिटिजमा अथवा तपाईँको चाहिँ ज्याला दर निर्धारण सम्बन्धमा, तलब निर्धारण सम्बन्धमा गाउँपालिकाले यो असमानता गरेको छैन, गर्दैन र गर्न हुँदैन। र अन्य ठाउँमा त्यस्तो किसिमको भएको छ भने हामीमा गुनासो आयो, कोही धान रोप्नलाई जानुभयो अथवा चाहिँ तपाईँको बारीको काम गर्न जानुभयो, तर एउटा पुरुष कर्मचारीलाई, पुरुष कामदारलाई चाहिँ 1000 रुपियाँ दिन्छ, महिलालाई चाहिँ 700 रुपियाँ दिन्छ भन्ने खबर आयो भने त्यस्तो खबर आएमा हामीले त्यसको सुनवाई गर्छौँ। यसो गर्न हुँदैन अथवा तपाईँले चाहिँ विभेदपूर्ण काम गर्नुभयो भनेदेखि त्यसको चाहिँ कानुनी व्यवस्था छ, तपाईँ चाहिँ दण्डित हुनुहुन्छ भनेर कानुन अनुसार उहाँलाई चाहिँ हामीले दण्ड सजाय गर्ने व्यवस्था गर्छौँ। त्यो भएको कारणले हामी समानताका लागि, समान ज्यालाका लागि अगाडि बढ्नुपर्छ र त्यसमा कर्मचारी, हामी कर्मचारी, पत्रकार लगायत सिङ्गो गाउँपालिका परिवार, जनप्रतिनिधिहरू सबैले चाहिँ आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिराख्नु भएको छ भन्ने कुरा पनि मैले अर्को जानकारी गराएँ। अब अर्को एउटा कृषिको कार्यक्रम, हाम्रो छुटेको कार्यक्रम पनि मैले अवगत गराएँ। सुत्केरी हुन जाने महिला जो छ उहाँलाई चाहिँ सुत्केरी हुने स्थानसम्म पुग्ने र आउँदा लाग्ने खर्च चाहिँ गाउँपालिकाले दिने व्यवस्था गरेको छ। त्यो पनि मैले अर्को स्वास्थ्यको विषय, त्यही एम्बुलेन्सको खर्च चाहिँ एम्बुलेन्समा पठायौँ भने हाम्रो एम्बुलेन्सले निःशुल्क लगिदिन्छ। उहाँहरू आफै एम्बुलेन्स व्यवस्था गरेर जानुभयो भने एम्बुलेन्समा लागेको खर्च चाहिँ गाउँपालिकाले दिन्छ। अब अर्को विषय, हाम्रो गाउँपालिकामा निर्मित भएका नीति कार्यक्रम, सिङ्गो राज्यले बनाएका कानुन कार्यान्वयन गराउने सन्दर्भमा हामीले विभेद नगरिकन कार्यान्वयन गराउँछौँ, गराइराखेका छौँ र महिलाका अधिकारका सन्दर्भमा, महिलाका हकका सन्दर्भमा कसैले चाहिँ त्यस्ता अधिकार र हकहरू हनन गरेमा हक अधिकार हनन गर्ने व्यक्तिलाई दण्डित गर्ने विषय पनि गाउँपालिकाले आफ्नो क्षेत्राधिकार ननाइकन दण्डित गर्ने व्यवस्था पनि हामीले गर्छौँ। त्यति मात्रै होइन, हाम्रो एउटा चाहिँ यो महिला आयोगको टोल फ्री नम्बर छ। त्यो टोल फ्री नम्बर कति 1445 कति होइन, 1445 भन्ने
1145,
कि कति हो? त्यो टोल फ्री नम्बरलाई
1145 सर,
चाहिँ हामीले यो मैले आज पनि कति नम्बर भन्नुभयो, 1145, 1145 नम्बरमा को सन्दर्भमा चाहिँ आम महिलाहरूलाई जानकारी गराउनका लागि महिला विकास शाखा लगायत हाम्रा सबै कर्मचारी साथीहरू जो चाहिँ उहाँ फिल्डसम्म पुगेर उहाँलाई जानकारी दिन सक्नुहुन्छ।
1145।
त्यति मात्रै होइन, हामीले सक्यौँ भने यो सञ्चार माध्यमबाट पनि मैले आज सरोजजीलाई पनि अनुरोध गरेँ, 1145 नम्बरमा चाहिँ महिलाका हिंसा सम्बन्धी, महिलालाई परेका गुनासा सम्बन्धमा चाहिँ उजुरी दिन मिल्ने टोल फ्री नम्बर भएको, पैसा बिना पैसाको नम्बर, पैसा नलाग्ने नम्बर भएको कारणले यो सूचना पनि हामीले सञ्चार माध्यमबाट दिन सक्यौँ भने उहाँहरूले आफूलाई परेको गुनासो हामीले सम्बोधन नगर्ने कानुनी व्यवस्था पनि हुन्छन्। फौजदारी अभियोग आयो भनेदेखि न्यायिक समितिले हेर्न नसक्ला होइन, अनि हाम्रा क्षेत्राधिकारभन्दा बाहिर गएर चाहिँ कुनै काम गर्नु पर्यो भने त्यो विषय पनि हामीले हेर्न नसकौँला। ती विषयमा पनि महिला आयोगमा चाहिँ उजुरी दिन सक्ने विषय पनि मैले जानकारी गराउन चाहेँ। अर्को हाम्रो सहुलियतपूर्ण ऋण महिलाका लागि दिने भन्ने व्यवस्था पनि छ, हाम्रो नीति कार्यक्रममा छ। महिलालाई सहुलियतपूर्ण ऋण दिने, महिला उद्यमशीलता विकास गर्नका लागि, व्यावसायिकता विकास गर्नका लागि, उहाँहरूमा सम्पत्तिको स्वामित्व अभिवृद्धि गर्नका लागि महिलाका नाममा दर्ता भएका व्यवसायहरूमा 50% छुट दिने, दर्ता शुल्कमा 50% छुट दिने जस्ता कार्यक्रमहरू पनि हामीसँग रहेका छन्। अनि आय आर्जनमूलक कार्यक्रम, रोजगारी सिर्जना गर्ने कार्यक्रम, रोजगारी सिर्जनाका लागि आवश्यक पर्ने सिपमूलक तालिमहरू सञ्चालन गर्ने कार्यक्रम पनि गाउँपालिकाले अगाडि बढाएको छ र ती कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने, ती कार्यक्रमको अनुगमन, मूल्याङ्कन, निरीक्षण गर्ने र लक्षित समूहसम्म पुग्यो पुगेन भन्ने कुरा चाहिँ हाम्रो गाउँपालिकाले प्रभावकारी ढङ्गले अनुगमन, मूल्याङ्कन गरी, निरीक्षण गरी त्यसलाई लक्षित समुदायसम्म, व्यक्तिसम्म अथवा लक्षित जुन लिङ्गसम्म, महिलासम्म चाहिँ पुर्याउने हामीले चाहिँ लक्षित वर्गसम्म पुर्याउनका लागि हामीले चाहिँ क्रियाशील हुन्छौँ। अब लगभग विषयवस्तुहरू सकिए जस्तो लाग्छ, केही थप विषयवस्तु छन् सर? अब हाम्रो दायित्व के हो त भन्ने विषय पनि हामीले बुझ्न जरुरत छ। हामीले निर्माण गरेका नीति तथा कार्यक्रम जुन चाहिँ लक्षित वर्गसम्म पुर्याउनका लागि अथवा महिला हिंसा विरुद्धका लागि जुन कार्यक्रम बनाएका छौँ, ती कार्यक्रमलाई आफ्ना जिम्मेवारी अनुसारका, शिक्षाका आफ्ना जिम्मेवारी होलान्, स्वास्थ्यका आफ्ना जिम्मेवारी होलान्, महिला विकासका आफ्ना जिम्मेवारी होलान्, योजनाका आफ्ना जिम्मेवारी होलान्, त्यो जिम्मेवारी चाहिँ हामीले वहन गर्न सक्नुपर्छ। अघि सुनिल सरले भने जस्तो हामीले सकिन्छ भने त्यो फिल्डमै गएका बेला पनि उहाँहरूको सक्रियता छ कि छैन, क्रियाशीलता छ कि छैन भन्ने कुरामा पनि चासो दियौँ भनेदेखि उहाँहरू आफू क्रियाशील हुनका लागि तत्पर हुनुहुन्छ र त्यो नीति कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो गाउँपालिका महिलाको लैङ्गिक समानताका लागि, लैङ्गिक हिंसाको अन्त्यका लागि, लैङ्गिक सबलीकरण र सशक्तिकरणका लागि, मूल प्रवाहीकरणका लागि सबै कर्मचारीले आफ्ना आफ्ना ठाउँबाट भूमिका निर्वाह गर्नुहुन्छ। मैले यो पनि प्रतिबद्धता जाहेर गरेँ र अन्त्यमा मैले पनि के भन्छु भने हाम्रा नीति कार्यक्रमले जे ल्याएको छ ती कुराले हाम्रा यी हिंसाहरू महिलालाई सबलीकरण गर्न सक्ने, मूल प्रवाहीकरण गर्न सक्ने विषय पुगेका रहन्छन् भने आगामी दिनमा पनि महिलाका लागि अथवा लैङ्गिक समानताका लागि, समतामूलक समाज निर्माणका लागि ल्याउनु पर्ने कार्यक्रम निर्माणका लागि मैले आफ्ना तवरबाट गर्न सक्ने काम गर्नेछु र महिला विकास शाखाले पनि आफ्ना कार्यक्रमहरू बनाउँदाखेरि यी सशक्तिकरण र सबलीकरणका लागि कार्यक्रम बनाउने प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ र ती कार्यक्रम कार्यान्वयनका सन्दर्भमा हाम्रा तर्फबाट जे गर्नुपर्ने हो, जति सकिन्छ ती सबै कुनै कसर नराखिकन हामीले ती कार्यक्रम कार्यान्वयन गर्दै समतामूलक समाज निर्माणका लागि र महिलाको सबलीकरणका लागि काम गर्ने प्रतिबद्धता समेत जाहेर गर्दै म छोटो मेरो जिज्ञासा अन्त्य भयो होला भन्ने लाग्यो होइन, छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।
प्रशासकीय अधिकृत बलराम लम्साल सरलाई हामीले धेरै छलफल पनि गरेका छौँ। अब हामी अन्तमा पनि छौँ। खास गरी आजको यो छलफलबाट कम्तीमा तपाईँहरूले अब बनाउने योजनाहरू अर्को वर्ष हामीले यसै गरी महिला हिंसा विरुद्धको 16 दिने अभियानहरू मनाइरहँदा, यस्तै कार्यक्रमहरू आयोजना गरिरहँदा आजको यो ऊर्जाले थप दुईवटा कार्यक्रमहरू तपाईँको योजनामा थप समाहित हुन सकोस् र थाक्रे गाउँपालिकाको महिला हिंसा विरुद्धको अथवा यो समान सहभागिताको जुन हामीले अभियानहरू चलाइराखेका छौँ यसमा अझै महत्त्वपूर्ण हुन सकोस्, म यही आशा र विश्वास व्यक्त गर्न चाहन्छु। र यो महत्त्वपूर्ण अवसरको लागि, यो सहजीकरण गर्ने अवसरको जुन अवसर थाक्रे गाउँपालिकाले प्रदान गर्यो यसको लागि थाक्रे गाउँपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। थाक्रे गाउँपालिकाका आदरणीय अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासक लगायत तपाईँ सम्पूर्ण जो जो जुन शाखामा रहेर काम गर्नुभएको छ तपाईँहरूले यो अवसर दिनुभयो, यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै यो तपाईँहरूको सक्रिय सहभागिताको लागि पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।